त्रिशुली बस दुर्घटना अपडेट। नारायणीमा थप 4 शव भेटिए। न्यू रोडमा फुटपाथ विस्तार गर्न काठमाडौँ महानगरपालिकालाई बाटो खुल्यो। मन्त्रालयमा भागबण्डा टुङ्गियो। कंग्रेस र एमालेको भागमा कुन कुन मन्त्रालय, यसबारेमा पुरै जानकारी। डेंगू संक्रमित 1500 नागे, जोखिम कार्तिकसम्मै रहने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निवासमा प्रधानमन्त्री केपी ओली, एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री नियुक्त भए। नयाँ परराष्ट्र मन्त्रीलाई नारायण काजी श्रेष्ठको प्रस्ताव, केही समयका लागि मलाई भेलेन्टियर बनाउनुहोस्। प्रधानमन्त्रीमा नियुक्त भएपछि नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने, सबैलाई सम्मान, सबैलाई धन्यवाद। सर्वोच्च अदालतको व्याख्या, सरकारी निकायबीचको विवादमा रिट हाल्न मिल्दैन। एमालेबाट सम्भावित मन्त्रीको सूचीमा को को परे, एमालेबाट को को मन्त्री बन्दैछन्, यसबारेमा पुरै जानकारी। साउन 1 मा पनि डिपोबाट इन्धन वितरण गर्ने निगमको निर्णय। नेपाली कंग्रेसका नेता शेखर कोइराला र गगन थापा पक्षले मन्त्रीका लागि दियो 4 जनाको नाम। स्वास्थ्य बीमाको परिमार्जित सुविधा थैली शुल्क भदौदेखि लागू हुने। डेडिकेटेड ट्रङ्क लाइन विवाद, 59 उद्योगले आफै काटे बिजुली। कुलमान घिसिङ ठूलो समस्यामा फसे। अर्थमन्त्री वर्षमान पुनले भने कार्यकाल सन्तोषजनक रह्यो। कलाकार सागर लम्साल बलेले गरे स्नेहासँग माघी विवाह। अर्जुन सिंह केसीको प्रस्ताव, शेखर वा गगन थापाले सरकारमा नेतृत्व गर्नुस्, नभए म जान्छु। कोशी प्रदेशमा राजीनामा दिन मुख्यमन्त्रीको निर्देशन पर्खदै माओवादीका मन्त्रीहरू। सरकारले पैसा नतिरेपछि निर्माण उपकरण नै उठाएर हिँड्न थाले व्यवसायी। कंग्रेसले टुङ्गो लगाए सबै मन्त्री। परराष्ट्र मन्त्रालयमा आरजु राणा देउबा। गायक योगेश्वर अमात्यको जग्गा किर्ती प्रकरणमा 8 जनालाई कैद सजाय सुनाइयो। गल्ती गर्ने कोही बस्नु हुँदैन, मेरो बारेमा पनि अनुसन्धान गर्नुहोस् भन्दै गृहमन्त्री रवि लामिछानेले गरे प्रहरीसँग आग्रह। अर्थमन्त्री वर्षमान पुनलाई मन्त्रालयबाट विदाई गरियो। एमाले लगायो मन्त्रीको टुङ्गो, विष्णुदेखि योगेश भट्टराईसम्म। कंग्रेस एमाले महत्व नदिए पनि सत्ताका लागि साना दलको मरिहत्ते। कुन कुन साना दलहरू सरकारमा जाँदैछन् यसबारेमा पनि पुरै जानकारी। 45औं प्रधानमन्त्री केपी ओलीका चुनौती, भ्रष्टाचार छोप्ने कि सुशासन दिने। प्रधानमन्त्री केपी ओली पहिलो पटक कंग्रेससँग टकराव, चौथो पटक कंग्रेसकै आड लिएर प्रधानमन्त्री। कंग्रेस एमालेमा भागबण्डा मिल्यो, कसलाई कुन कुन मन्त्रालय बाँडियो यसबारेमा पुरै जानकारी। बाढी पहिरो लगायत विपदका घटनामा 108 जनाको मृत्यु। त्रिशुली बस दुर्घटना अपडेट, बेपत्ता बस र यात्रुको खोजी गोलाघाटसम्म केन्द्रित। विष्णु पौडेल उप प्रधानमन्त्री सहित अर्थमन्त्री बन्ने पक्का। मन्त्री छान्न केपी ओली निवास बालकोटमा एमाले नेताहरूबीच भयो गम्भीर छलफल। नयाँ गठबन्धन निर्माण गर्नुले गणतन्त्रको असफलतालाई फेरि प्रमाणित गर्दछ भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने केपी ओलीको नियुक्ति असंवैधानिक छ, सर्वोच्च अदालत जान्छौँ भन्दै कानुन व्यवसायीले भने। प्रधानमन्त्री प्रचण्ड पनि नयाँ सरकार विरुद्ध सर्वोच्च अदालत जाने तयारीमा। भोलिन्टियर भए पनि बनाउन नयाँ मन्त्री समक्ष निवेदन हाल्नु पर्ला जस्तो छ भन्दै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भने। त्रिशुली बस दुर्घटना अपडेट, लेदो सहित बाढी नायक खोजी गर्न सहज हुन्थ्यो भन्दै सशस्त्र प्रहरीको भनाई। त्रिशुलीमा बेपत्ता नारायणीको किनारामा छैठौं व्यक्तिको शव फेला। अनन्त अम्बानीले सलमान शाहरुख सहित 25 जनालाई दिए 2 लाख डलरको सुन जडित घडी। प्रधानमन्त्री केपी ओलीको प्रतिक्रिया, जिम्मेवारी आएको छ, सफलताका साथ पूरा गर्छु। न्यू रोडको फुटपाथ निर्माण गर्न बाटो खुल्यो। महानगरको पक्षमा उच्च अदालतको अन्तरिम आदेश। सिमटालको हाल, दुर्घटनास्थलमा सन्नाटा। यात्रु खोजीमा चुम्बकदेखि ड्रोनसम्मको प्रयोग, तैपनि प्रगति शून्य। इतर पक्षलाई 3 मन्त्रालय दिने शेरबहादुर देउबाको तयारी। शेखर र गगन थापाले छाडेनन् अडान। अब शेरबहादुर देउबाले के गर्छन् यसबारेमा पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ताको अनुमान, मुकुल ढकालले अब कृत्रिम दुर्घटनाको योजना बनाउन सक्छन्, यसबाट सचेत रहनुपर्छ। प्रधानमन्त्री नियुक्त भए लगत्तै केपी ओली पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न निवासमा पुगे। एमाले पाएका 8 मन्त्रालय कुन कुन हुन् र मन्त्रीहरूको नाम अझै गोप्य किन राखिएको छ, यसबारेमा पनि पुरै जानकारी। बिदा हुँदै अर्थमन्त्री वर्षमान पुनले भने 4 महिनामा आशा जगाउने काम गरेको छु, आगामी दिनमा आउने अर्थमन्त्रीले पनि राम्रो काम गरून् भन्ने आशा राखेको छु। मुकुल ढकाल रासोपामा अटाउने सम्भावना समाप्त, साधारण सदस्यता पनि खारेज गरिने। सुरक्षा अङ्गका प्रमुखहरूलाई खुमलटार बोलाएर प्रधानमन्त्री प्रचण्डले भने राजनीतिक परिस्थिति जे भए पनि अविचलित रूपमा सेवा गर्नुहोस्। केपी ओलीलाई बधाई दिँदै पूर्व राष्ट्रपति भण्डारीले भनिन् जनताको पक्षमा राम्रो काम गर्नुहोला। न्यू रोड सडकपट्टि विवाद, महानगरको योजना रोक्न संघ सरकारलाई अन्तरिम आदेश। बालेन शाहले जताए खुसी। कंग्रेस नेता रामहरि खतिवडा परेनन् मन्त्रीको सूचीमा, राज्य व्यवस्था समितिको नेतृत्वमै रहने। नेपाललाई भारतमा गाभ्न खोजेको आरोपपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा चले मुकुल ढकाल विरुद्ध मानहानिको मुद्दा हाल्ने छलफल। जसले ट्रम्पको कान छेडेर गएको गोलीको फोटो खिचे त्यो तस्बिर कस्तो छ, त्यो तस्बिर खिच्ने व्यक्ति को हुन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। थोरै समय बसे कूटनीतिक आचार संहिता कार्यान्वयनमा जोड दिए भन्दै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भने कंग्रेसले टुङ्गायो मन्त्रीको नाम, शेखर समूहलाई 4 जना। कंग्रेसभित्रका कुन कुन व्यक्तिहरू मन्त्री बन्दैछन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओलीलाई दिइन् मन्त्री बनाउन 3 जनाको नाम। मुकुल ढकालको गम्भीर आरोपबारेमा बोले डाक्टर स्वर्णिम वाग्ले। स्वर्णिम वाग्लेले के के भने मुकुल ढकाल विरुद्ध यसबारेमा पनि पुरै जानकारी। केपी ओली सरकारले गिरिबन्धुको पनि फाइल खोल्छ भन्दै योगेश भट्टराईको दावी। कंग्रेस नेता शेखर कोइराला र गगन थापाले एक स्वरमा भने हामी सरकारमा जाँदैनौँ, च्याप्टर क्लोज भइसक्यो। विद्रोह गर्ने विष्णु पौडेलको चेतावनीपछि महेश बर्तौला अर्थमन्त्री बनाउने तयारीबाट पछि हटे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। एमाले हाइकमान्डले टुङ्गाए मन्त्रीको नाम, अर्थमा विष्णु पौडेललाई पठाउने निर्णय। कुलमान विरुद्ध उद्योगीको काउन्टर, 59वटा उद्योगले आफै काटे बिजुली। कुलमान र केपी ओलीबीच फेरि वारपारको स्थिति। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा पाइल्ससँगै ठुलो आन्द्राको चेक जाँच किन गर्नुपर्छ, पाइल्स भनेको के हो, पाइल्सको औषधि उपचार कसरी हुन्छ, यसबाट कसरी बस्ने, कसरी जोगिने र पाइल्स भइसकेपछि यसबाट मुक्ति पाउनका लागि के गर्नुपर्छ अथवा यो रोगका लक्षण के के रहेका छन्, यो रोगलाई कसरी सन्चो बनाउन सकिन्छ, यसबारेमा पुरै जानकारी आजको भिडियोमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल असार 31 गते सोमबार, इस्वी सम्वत 2024 जुलाई 15 तारिक, आज असार शुक्ल नवमी विश्व युवा दक्षता दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएको र प्रधानमन्त्री केपी ओलीले शपथ लिने प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भइसकेका छन्। यसबारेमा तपाईँहरू जानकार हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को 2 अनुसार केपी ओलीलाई आइतबार नै प्रधानमन्त्री नियुक्त गरिसकेका छन्। ओलीलाई प्रधानमन्त्री नियुक्त गरेको पत्र राष्ट्रपति कार्यालय पुगेर एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले बुझिसकेका छन्। 28 असारमा प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त भएका थिए भने त्यसै दिन राष्ट्रपति पौडेलले 2 दिनको समय दिएर प्रधानमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका थिए भने एमाले अध्यक्ष केपी ओलीले कंग्रेस सहितका दलको सांसदहरूको समर्थन आफूलाई रहेको भन्दै दाबी पेश गरेका थिए। प्रधानमन्त्रीमा दाबी पेश गर्ने समय सकिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले आज बिहान 11 बजे पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। दर्शक महानुभावहरू, आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिँदैछन्। उनले प्रधानमन्त्री नियुक्त भएपछि आफ्ना केही कुराहरू राखेका छन् र सबैलाई धन्यवाद समेत दिएका छन्। प्रधानमन्त्रीमा नियुक्त भएलगत्तै केपी शर्मा ओलीले सबैलाई धन्यवाद दिएका हुन्। प्रधानमन्त्री नियुक्त भएलगत्तै सामाजिक सञ्जालमा केपी ओलीले लेखेका छन्, सबैलाई सम्मान, सबैलाई धन्यवाद। दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली कंग्रेसले मन्त्रीको नाम टुङ्गो लगाएका छन्। नयाँ सरकारमा बन्ने मन्त्रीहरूको कुन, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले आफ्नो भागमा परेका मन्त्रालयका लागि प्रस्तावित मन्त्रीको नाम टुङ्गो लगाएको छ। 9 जनाको नाम टुङ्गो लाग्दा शेखर कोइराला र गगन थापा नेतृत्वको समूहलाई 4 जनाको कोटा दिएको छ भने यस हिसाबले संस्थापन र इतर समूहबीच 55 र 45% भागभण्डा भएको देखिन्छ। कंग्रेसको भागमा गृह, रक्षा, ऊर्जा, स्वास्थ्य, सहकारी विकास, पर्यटन, कानुन, परराष्ट्र र वन मन्त्रालय रहेका छन् भने काठमाडौँ 1बाट निर्वाचित सांसद प्रकाशमान सिंहले उप प्रधानमन्त्री भएर सरकारको नेतृत्व गर्नेछन् भने उनले ऊर्जा वा रक्षा मन्त्रालयको विभागीय जिम्मेवारी पाउनेछन्। गृह मन्त्रालयमा रमेश लेखक, परराष्ट्र मन्त्रालयमा आरजु राणा देउबा, वन वा कानुन मन्त्रालयमा अजय चौरासिया र शहर विकासमा किशोर सिंह राठौरको नाम तय भएको छ भने यी सबै संस्थापन समूहका हुन्। यस्तै शेखर कोइराला समूहको मन्त्री बन्ने 4 जनामा स्वास्थ्यमा प्रदीप पौडेल, पर्यटन मन्त्रालयमा रामनाथ अधिकारी, कानुन वा कुनै एकमा हृदयराम थानी र ऊर्जा वा अर्को कुनै मन्त्रालयमा तेजुलाल चौधरीको नाम तय भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार प्रधानमन्त्री नियुक्त भइसकेका छन्। उनले आज शपथ लिँदैछन्। उनीसँगै कंग्रेस एमालेबाट पनि मन्त्रीको नाम टुङ्गो लगाएको छ। त्यसैगरी दर्शक महानुभावहरू, यी सबै भए कंग्रेसका मन्त्रीहरूका नाम। त्यसैगरी नेकपा एमालेबाट को को मन्त्री बन्दैछन् त? नेकपा एमाले सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालकोटमा भएको कोर ग्रुपका नेताहरूको बैठकमा सरकारले जाने मन्त्रीहरूको नाम टुङ्गो लगाएको हो। एमाले नेताहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा, योगेश भट्टराई, कृष्ण गोपाल श्रेष्ठ, जुली महतो, विद्या भट्टराई र दामोदर भण्डारीलाई मन्त्री बनाउने निर्णय गरेको छ। सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेसबीच 8वटा मन्त्रालय एमाले र 9वटा कंग्रेसले लिने सहमति भएको छ। प्रधानमन्त्री ओलीले आज 15 जना मन्त्रीसहित शपथ लिने तयारी गरेका छन्। एमाले अध्यक्ष केपी ओली निवास बालकोटमा भएको छलफलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिवहरू प्रदीप ज्ञवाली र विष्णु रिमाल पनि सहभागी भएका थिए। दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली कंग्रेसबाट बन्ने नयाँ मन्त्रीहरू यिनै हुन्। नयाँ मन्त्रीको बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। र साथमा दर्शक महानुभावहरू, अगाडि एकदमै धेरै महत्त्वपूर्ण खबरहरू भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू, नारायणी नदीमा थप 5 जनाको शव भेटिएको छ। नारायणी नदीमा थप 4वटा शव फेला परेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 7, गण्डक नहरमा 2, पश्चिम नवलपरासीको सुस्तामा 1 र भरतपुर महानगरपालिका 26 सिसुवामा एउटा शव फेला परेको हो। शवको शनाखत हुन बाँकी रहेको चितवनका सहायक प्रमुख जिल्लाधिकारी खिमानन्द भूषालले जानकारी गराएका छन् भने यसअघि 5 शव फेला परेको थियो। नदी किनाराका विभिन्न स्थानमा भेटिएका 5वटै शवको शनाखत भइसकेको छ। शुक्रबार बिहान करिब 3 बजेतिर सिमतालमा लिदोसहितको पहिरोले दुईवटा बसलाई बगाएर त्रिशुलीमा पुर्याएको थियो भने 65 यात्रु रहेको दुई गाडीमध्ये 3 जना पौडिएर किनारामा निस्किएका थिए। अहिलेसम्म अन्य यात्रु र बसको अवस्था भनी पत्ता लाग्न सकेको छैन। त्यसैगरी त्रिशुलीमा खसेर बेपत्ता भएका दुईवटा डिलक्स बस र यात्रुको खोजी 30 किलोमिटरसम्म केन्द्रित गरिएको छ भने चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमतालबाट गोलाघाटसम्म खोज केन्द्रित गरिएको बागमती प्रदेशका डीआईजी विष्णु केसीले बताए। नारायणी र राप्ती नदी भेट हुने स्थान गोलाघाट चितवनको भरतपुर नगरपालिका 28 मा पर्छ। डीआईजी केसी भन्छन्, गोलाघाटबाट अगाडि पूर्वी नवलपरासी र नवलपरासी पश्चिमको त्रिवेणीमा पनि सम्बन्धित जिल्लाका प्रहरीहरूलाई खोज्न भनिएको छ भने अहिले यसको खोजी तीव्र रूपमा अगाडि बढिरहेको छ। र साथमा दर्शक महानुभावहरू, नदीको उच्च बहावका कारण खोजी असहज भएको सुरक्षा अधिकारीहरू बताउँछन्। बेपत्ता बस खोज्न 17 जना गोताखोर परिचालन गरिएको छ भने सेनाका 8 जना गोताखोर घटनास्थलमा परिचालन गरिएको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले हामीलाई बताए। त्यसैगरी सशस्त्र प्रहरीका 9 जना गोताखोरले बेपत्ता बस खोजिरहेका छन्। डिलक्स बसको खोजीमा चुम्बक, वाटर ड्रोन र सोनार क्यामेराको प्रयोग गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले हामीलाई बताए। शनिबारदेखि सशस्त्रका गोताखोरले पाइपलाइन कनेक्सन मार्फत सोनार क्यामेराको समेत प्रयोग गरेर खोजी कार्य अगाडि बढाएको छ र आज पनि यसको खोजी कार्य यसरी नै अगाडि बढाएको बताइएको छ। दर्शक महानुभावहरू, नयाँ सरकार विरुद्ध नेकपा माओवादी केन्द्र सर्वोच्च अदालत जाने भएको छ। यसबारेमा नेकपा माओवादी केन्द्रका केही नेताहरूले बताएका छन् र दर्शक महानुभावहरू, यसबारेमा प्रधानमन्त्री प्रचण्ड पनि असन्तुष्ट रहेका छन्। संविधानको धारा 76 को 3 अनुसार नयाँ प्रधानमन्त्री चयन हुनुपर्ने माओवादीको माग थियो भने माओवादीको माग विपरीत 76 को 2 अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेका छन्। केपी ओली प्रधानमन्त्री बनेपछि अहिले प्रचण्ड पनि रुष्ट रहेका छन् र माओवादी केन्द्रका नेताहरू पनि रिसाएका छन्। 76 को 3 अनुसार नै नयाँ सरकार गठन हुनुपर्नेमा कानुनको धारा मिची 76 को 2 अनुसार नयाँ सरकार गठन भएको छ। यस विरुद्ध सर्वोच्च अदालत जान्छौँ भन्दै माओवादी केन्द्रका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा माओवादी केन्द्रका नेताहरूले नयाँ सरकार खारेज गर्न माग गर्ने समेत बताएका छन्। त्यसैगरी कानुनविदहरूले पनि राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जबरजस्ती असंवैधानिक तरिकाले नियुक्त गरेको बताएका छन्। पूर्व न्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले राष्ट्रपतिले संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्रीका लागि आह्वान गरेर असंवैधानिक कदम उठाएको बताएका छन् र संविधानको धारा 76 को 2 अनुसार नियुक्त भएका प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि स्वतः 76 को 3 मा जानुपर्ने थियो, तर राष्ट्रपतिले असंवैधानिक कदम उठाएर प्रधानमन्त्रीका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको छ। यसले राष्ट्रपतिको संविधानको रक्षकको भूमिकामा रहन सक्नु भएन भन्दै प्रधानले भने। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानले नेपाली कंग्रेस र नेकपा एमाले मध्यरातमा गरेको सम्झौता प्रतिगामी भएको बताउँदै जनस्तरबाट प्रतिवाद हुने भएपछि सार्वजनिक गर्न नसकेको समेत बताएका छन् र दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्र पनि नयाँ सरकार विरुद्ध सर्वोच्च अदालत जाने भएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अन्तत लडाईँ जितेरै छाडेका छन्। काठमाडौँ महानगरपालिकाले न्यू रोड लगायतका क्षेत्रमा गरिरहेको सडकपेटी विस्तारको काममा संघीय सरकारले हस्तक्षेप गर्न नपाउने भएको छ। यसअघि संघीय सरकारले रोकेको काम पनि उच्च अदालत पाटनले फुकुवा गरिदिएको छ। न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको इजलासले महानगरपालिकाको योजना तत्काल नरोक्न भन्दै अन्तरिम आदेश जारी गरेको हो। गत जेठमा महानगरले सडकका दुवैतर्फ पेटी विस्तार गर्न लाग्दा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरी रोकेको थियो भने महानगरले सडकका दुवैतर्फ 1.5 मिटर फुटपाथ बनाउन काटेको सडक डिभिजन कार्यालयले पुरेर फेरि कालोपत्रे गरेको थियो। यो न्यू रोडको घटना हो। सडक डिभिजन अथवा सडक विभागले आफ्नो कार्यकक्ष क्षेत्रको सडक भन्दै महानगरले काम थालेको दोस्रो दिन भौतिक रूपमा हस्तक्षेप गरेपछि केही बेर तनाव सृजना समेत भएको थियो। यही विषयलाई लिएर सरकारकै दुई तह आरोप प्रत्यारोपमा उत्रिएका थिए। महानगरका मेयर प्रमुख बालेन्द्र शाहको निर्देशनमा सडक कार्यालयको द्वारमा महानगरका फोहोर बोक्ने गाडीले धुलो समेत थुपारिदिएका थिए। आफ्नो काममा अवरोध गरेपछि तत्कालीन यातायात मन्त्री रघुवीर महासेठले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि समेत विभिन्न प्रकारले दोषारोपण गरेका थिए। नगर कार्यपालिकाकै बैठकमा पनि एमालेका जनप्रतिनिधिहरूले शाहको विरोध गरेका थिए। सडकपेटी विस्तारको योजनामा संघीय सरकारको अवरोध विरुद्ध महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दिएको थियो। सोही रिटको सुनवाईपछि सडक डिभिजन कार्यालयले उक्त योजना रोक्ने गरी पठाएको पत्र विवादको अन्तिम किनारा नलाग्दासम्म कार्यान्वयन नगर्न अदालतले भनेको छ। अदालतले स्पष्ट आधार र कारणसहित सहरी सडकको मर्मत सम्भारको काम स्थानीय सरकारले गर्न पाउने गरी अन्तरिम आदेश जारी गरिदिएकाले सडक विभाग कार्यालयले अथवा सडक डिभिजन कार्यालयले गरेको अवरोध खुलेको छ। महानगरपालिकाका कानुनी सल्लाहकार समेत रहेका अधिवक्ता ओमप्रकाश अर्यालले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरका मेयर बालेन शाहले बोल्दै अब न्यू रोडमा सडक पेटी बन्छ, त्यहाँ फुटपाथ हिँड्न फराकिलो सडक पेटी बन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, त्यहाँ बिरुवाहरू पनि रोपिन्छ। म विदेशमा हुँदा त्यहाँ भत्काइएको बार पनि फेरि लगाइन्छ र त्यहाँ सडक पेटी बन्छ भन्दै उनले बताएका छन् र यसबारेमा बालेन शाहले खुसी व्यक्त समेत गरेका छन्। पार्टीबाट हालै कारबाहीमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक महामन्त्री मुकुल ढकालले पार्टीका विभिन्न नेताहरू विरुद्ध अनेक आरोप लगाउने श्रृङ्खला अझै चलिरहेको छ। दर्शक महानुभावहरू, अब मुकुल ढकाल ठूलो समस्यामा पर्न सक्ने देखिएका छन्। नेपाललाई भारत गाभ्न खोजेको आरोपपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मुकुल विरुद्ध मानहानिको मुद्दा हाल्ने छलफल चलेको छ भने उनीमाथि मानहानिको मुद्दा हालिने भएको छ। शनिबार पत्रकार टीकाराम यात्रीसँगको अन्तर्वार्तामा ढकालले पार्टी सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेमाथि यसअघिका भन्दा सङ्गीन आरोप लगाएका थिए। सभापति रवि लामिछानेले प्रधानमन्त्रीका लागि आफू भारतसँग जस्तोसुकै सम्झौता गर्न तयार रहेको र त्यसका लागि पहल गरिदिन आफूलाई आह्वानको ढकालले दावी गरे। दोस्रो पटक गृहमन्त्री भएपछि रविले त्यसका लागि भारतीय राजदूतसँग एक होटलमा पार्टीका नेताहरूसहित भेटेको उनको भनाइरहेको छ। पार्टीका उपसभापति वाग्लेले रविलाई प्रधानमन्त्री बनाउन नेपाललाई भारतको राज्य वा भारत संरक्षित देश भुटान जस्तो बनाउन सहमति गर्न आवश्यक रहेको भनेको दावी ढकालले गरेका छन् भने त्यसको कुनै प्रमाण भने उनले दिएका छैनन्। म डिटेक्सन टेस्ट दिन तयार छु, उहाँले भनेको हो, कुनै पनि प्रकारको छानबिनमा जानका लागि म तयार छु भन्दै उनले भनेका छन्। आफ्ना पूर्व महामन्त्रीले आफूमाथि लगाएको सङ्गीन आरोपको औपचारिक खण्डन लामिछाने र वाग्लेले गरिसकेका छैनन्। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले त्यसबारेमा प्रतिक्रिया जनाउँदै ढकालले नेताहरूमाथि लगाएको आरोप झुटो भएको बताएका छन्। झाले हामीसँग भने, चौथो ठूलो पार्टीको महामन्त्री भइसकेको मान्छे त्यस्तो किसिमको राजनैतिक वक्तव्य दिनुहुन्छ भन्ने त्यसको पछाडि लाग्ने वा त्यसमा आफू पनि एङ्गेज भइराख्ने कतिको उपयुक्त हुन्छ भन्दै उनले प्रश्न गरे। यद्यपि यसबारेमा के गर्ने भनेर नेताहरू अझै परामर्शमै रहेको उनले जानकारी दिएका छन्। मुकुल ढकालले रवि लामिछानेमाथि गम्भीर आरोप लगाएका हुन्। मैले पहिलेदेखि नै पार्टीको तर्फबाट भारत हेर्ने गर्थेँ। उहाँ रवि लामिछानेले बारम्बार के भन्नुभयो भने भारतलाई म जे पनि बुझाउन तयार छु, मलाई प्रधानमन्त्री बनाउनका लागि भारतलाई मनाऊ भन्दै रविले मलाई बारम्बार फकाउने गरेका थिए, बारम्बार मलाई त्यसबारेमा बुझ्न आग्रह गरेका थिए, तर मैले भारतसँग त्यस्तो कुरा कहिले पनि गर्न सकिने भन्दै उनले भने, भारतले पनि यो दलहरूबीचको आन्तरिक मामिला हो, त्यसमा हामीलाई नधकेल भन्ने कुरा हुन्थ्यो र भारतसँग मैले जहिले पनि कुरा गर्दा पनि क्रिकेट विकासका लागि कुरा गरेको छु भन्दै उनले भनेका छन्। उहाँले त्यो भनेपछि मलाई शङ्का लाग्यो, यो आत्मसमर्पणवाद हो। त्यसपछि मैले उहाँलाई प्रति प्रश्न गरिनँ। उहाँ गृहमन्त्री भएपछि एउटा होटेलमा हामीले भारतीय राजदूत नवीन श्रीवास्तवलाई भेट्यौँ। म, रविजी, शिशिर खनाल र स्वर्णिम वाग्ले हुनुहुन्थ्यो। त्यतापट्टि भारतबाट आफ्नो टिम पनि थियो। त्यो टिमलाई भेटेर लिफ्टबाट तल ओर्लेपछि स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भने नेपाल देशलाई भारतको राज्य बनाइदिने वा भुटान स्टेट बनाइदिनको लागि सहमति गरिदिने, त्यो गरिसकेपछि उनीहरूले मान्छन्। यस्तो कुरा भनिसकेपछि मलाई त्यस बेलामा झनक्क रिस उठ्यो। त्यसपछि उनले मलाई डिटेक्सन टेस्ट दिन पनि तयार छु भन्दै बताएका छन्। मुकुल ढकालले यो अभिव्यक्ति दिइसकेपछि अहिले सामाजिक सञ्जालमा चर्चा भएको छ भने सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ। के रवि लामिछानेले यस्तो भनेका हुन् त? यसबारेमा रवि लामिछानेले भने केही पनि प्रष्टीकरण दिइसकेका छैनन्। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि छानबिन गरिने बताइएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले झापाको गिरिबन्धु टी स्टेट काण्डको छानबिन गर्ने एमाले सचिव योगेश भट्टराईले दावी गरेका छन्। यो काण्डमा ओली स्वयं मुछिएका छन्। कुनै पनि गलत क्रियाकलापको छानबिन हुन्छ, गिरिबन्धुको पनि हुन्छ, किन नहुनु? उहाँहरू पूर्व गृहमन्त्री प्रचण्ड र पूर्व गृहमन्त्री रवि लामिछानेले हामीले फाइल खोल्न लागेका थियौँ भन्ने छ, हामी हेर्छौँ त्यो फाइलको अवस्था के हो, भट्टराईले भने। उनले नक्कली भुटानी शरणार्थी काण्डको पनि अनुसन्धान हुने बताएका छन्। उनका अनुसार ओली सरकार सुशासन कायम गर्नेदेखि देशको अर्थतन्त्र चलायमान बनाउने, पुँजीगत खर्च कम्तीमा 80% गर्ने, राजनीतिक स्थिरता कायम गर्दै जनतामा उत्साह जगाउने, विदेशी लगानी भित्राउने सँगै अन्तर्राष्ट्रिय सम्बन्ध थप सुदृढ बनाउने प्रतिबद्ध हुनेछ। त्यही भएर कंग्रेस एमाले सत्ता समीकरण गर्ने निष्कर्षमा पुगेको भट्टराईले बताएका छन् भने उनले दुई दलीय समीकरण बिचौलिया वा स्वार्थ समूहको दबावमा बनेको पूर्व प्रधानमन्त्री समेत रहेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिको खारेजी गरेका छन्। प्रधानमन्त्रीको तहबाट यस्तो कुरा आउनु आश्चर्यजनक हो। यति गलत सूचना किन प्रवाह गर्नुभयो? कंग्रेस एमाले बीचको समीकरण दुई दलले नै बनाएका हुन्। उनले भने देशमा सिर्जित समस्या समाधान गर्नुपर्छ भन्ने दुई दललाई आत्मबोध भयो र दुई नेता देउवा ओलीले यसरी जान सकिन्छ भनेर निष्कर्ष निकालेका हुन् भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले कंग्रेस र एमालेका व्यक्तिहरू नै सरकारमा जाँदैछन्। के कंग्रेस एमालेका नेताहरूले गिरिबन्धु टी स्टेट प्रकरणको छानबिन गर्लान् त? यसबारेमा भने ठूलो आशंका उत्पन्न भएको छ। स्वयं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री केपी शर्मा ओली मुछिएका छन्। यसमा छानबिन होला भन्ने जनतामा आशा भने छैन। यद्यपि योगेश भट्टराईले यसबारेमा छानबिन हुन्छ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला वा महामन्त्री गगन थापा मध्ये एकजना सरकारमा जान निकट नेताहरूले प्रस्ताव गरेका छन्, तर दुवै नेताले प्रस्ताव अस्वीकार गरेका छन्। डाक्टर शेखर कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा उक्त समूहको बैठक बसेको थियो भने बैठकमा सहभागी नेताका अनुसार अर्जुन सिंह केसीले डाक्टर कोइराला वा थापा मध्ये एकजनालाई सरकारमा जानै पर्नेमा जोड दिएका थिए। जवाबमा दुवै नेताहरूले आफूहरू सरकारमा जाने विषयको च्याप्टर क्लोज भइसकेको बताए। त्यसपछि उनले अनुभवी नेता सरकारमा जाँदा गठबन्धनको व्यवस्थापन र प्रभावकारिता बढ्ने भन्दै आफू त्यो जिम्मेवारी लिन तयार रहेको बताएका थिए। उहाँ अर्जुन सिंह केसीको प्रस्तावपछि डाक्टर साहब र महामन्त्रीज्यूले च्याप्टर क्लोज भइसक्यो, हामी जाँदैनौँ भन्नुभयो। ती नेताले भने त्यसपछि उहाँले त्यसो भए आफू सरकारमा जान तयार भएकाले त्यसअनुरूप निर्णय गर्न आग्रह गर्नुभएको थियो। उनका अनुसार निर्णय भने नेताहरूले गर्नेछन्। समूहले नेता केसीको भनाइलाई आफू सरकारमा जाने प्रस्तावका रूपमा मात्र लिएका छन् र साथमा दर्शक महानुभावहरू कंग्रेस महामन्त्री गगन थापा र शेखर कोइराला भने सरकारमा नजाने भएका छन्। उनीहरूले सरकारमा जाने प्रस्ताव अस्वीकार गरेका छन्। शेरबहादुर देउवालाई हामी सरकारमा जाँदैनौँ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, मन्त्रालय भागबण्डा टुङ्गिएको छ भने कंग्रेस एमालेलाई कुन कुन मन्त्रालय परेका छन् त, को को मन्त्री बन्दैछन्, यसबारेमा तपाईँहरूले हामीले अगाडि जानकारी गराइसक्यौँ। अब कंग्रेस एमाले कुन कुन मन्त्रालय पाउँदैछन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। सत्ता साझेदार दल नेकपा एमाले र नेपाली कंग्रेसबीच मन्त्रालय भागबण्डा टुङ्गो लागिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली निकट स्रोतका अनुसार नेकपा एमाले अर्थ मन्त्रालय पाउनेछ, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगै 8 मन्त्रालय पाउने भएको छ भने त्यसैगरी नेपाली कंग्रेसले गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय पाउनेछ। नेपाली कंग्रेसले पनि 8वटा मन्त्रालय पाउने सहमति भएको छ भने कंग्रेस एमाले मन्त्रालयको भागबण्डा टुङ्ग्याउँदै 8-8वटा मन्त्रालय बाँडफाँड गरेको छ। आजै मन्त्रीहरूलाई नियुक्त गरी आजै शपथ गराइने तयारी गरिएको छ। 18 महिना मन्त्री भएका माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले 4 महिना परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाले। 10 पुसमा उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री बनेका उनले करिब 11 महिना गृह मन्त्रालयको नेतृत्व गरेर उनी अहिले सरकारबाट बाहिरिएका छन्। दर्शक महानुभावहरू, नयाँ परराष्ट्र मन्त्रीलाई श्रेष्ठले प्रस्ताव गरेका छन् र केही समयका लागि मलाई भोलिन्टियर बनाउनुहोस् भन्दै आग्रह गरेका छन्। फागुन 2080मा राजसभाका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएपछि श्रेष्ठ परराष्ट्रमा पुगे। यसअघि पनि यो मन्त्रालयको नेतृत्व गरिसकेका श्रेष्ठ तुलनात्मक रूपमा सफल परराष्ट्र मन्त्री मानिन्थे। यो पटक मन्त्री बन्दा श्रेष्ठ सामु रुसी सेनामा भर्ती भएका नेपालीको उद्धार, हमासले प्यालेस्टाइनमा आक्रमण गर्दा बन्धक बनाइएका विपिन जोशीको रिहाई अनि छिमेकी मुलुक भारतसँग कूटनीतिक संवाद मार्फत सीमा समस्या समाधान लगायतका एजेन्डा दिएका थिए। तर देखिने गरी प्रगति भने भएन। मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा निवर्तमान परराष्ट्र मन्त्री श्रेष्ठले राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र सम्बन्धलाई अघि बढाउन सक्दो पहल गरेको समेत बताएका छन् र साथै नयाँ परराष्ट्र मन्त्रीलाई निकट रहेर साथ दिन चाहेको पनि उनले बताएका छन्। दर्शक महानुभावहरूले, नेपाली कंग्रेसबाट आरजु राणा देउवा परराष्ट्र मन्त्री बन्दैछन्। परराष्ट्र सम्बन्धलाई सही ढङ्गले अघि बढाउन र कूटनीतिक अभ्यास सही ढङ्गले होस् भन्ने चाहेको भन्दै उनले भने, केही समयका लागि भोलिन्टियर स्वयंसेवक सल्लाहकार भए पनि मलाई बनाउनु न भनेर एउटा निवेदन त मैले हाल्नु पर्ला जस्तो छ भन्दै उनले भनेका छन्। उनले अगाडि भने, केही काम छ यो मन्त्रालयको, त्यसलाई पुरा गर्न तपाईँको भोलिन्टियर बनाउनु भन्न मन लागिरहेको छ भन्दै उनले भनेका छन् र भोलिन्टियर नभए पनि यो काम गर्न राज्यको सबै पक्षहरूसँग छलफल, संवाद, अन्तर्क्रिया र निरन्तर प्रयत्न गर्ने समेत श्रेष्ठले जानकारी दिएका छन्। अर्थमन्त्री वर्षमान पुन पनि सरकारबाट बाहिरिएका छन्। अर्थमन्त्री वर्षमान पुनले आफ्नो कार्यकाल अथवा 4 महिने कार्यकाल सन्तोषजनक रहेको दावी गरेका छन्। मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा उनले बजेट मार्फत मुलुकको भावी विकास र अर्थतन्त्रको मार्गचित्र कोर्न सफल भएको दावी गरेका छन्। आफू जिम्मेवारीमा नरहे पनि आफ्नो अनुभव र शिक्षाका आधारमा मुलुकको अर्थतन्त्र सुधारका लागि नयाँ मन्त्रीसँग सहकारी हुने उनले बताए। बजेट मार्फत शिथिल अर्थतन्त्रमा सुधार तथा निजी क्षेत्र र युवा वर्गमा आशा जगाउने खालका कार्यक्रम ल्याएको समेत उनको भनाइरहेको छ। 12 वर्षअघि पहिलो पटक 18 महिनामा अर्थमन्त्रीको जिम्मेवारीमा रहँदा दुई आर्थिक वर्षमा पूरक बजेट ल्याएको स्मरण गर्दै उनले यसपटक जननिर्वाचित संसदबाट पूर्ण बजेट ल्याउने मौका पाएकामा खुसी समेत व्यक्त गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा निवर्तमान गृहमन्त्री रवि लामिछाने पनि गृह मन्त्रालयबाट विदा भएका छन्। रवि लामिछानेले गृह मन्त्रालयबाट विदा हुँदै आफ्नो विषयमा विवाद आएका कुराहरूको अध्ययन अनुसन्धान अघि बढाउन नेपाल प्रहरीसँग आग्रह समेत गरेका छन्। गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी उनले आफ्नो बारेमा पनि धेरै प्रश्नहरू उठेको भन्दै मन्त्री भएकाले कुनै पनि प्रभाव परेको भए आजबाट अनुसन्धान र अध्ययन प्रक्रिया अगाडि बढाउन सकिने उनले बताएका छन्। आफूले सरुवा बढुवा कुनै पनि व्यक्ति विशेषलाई हेरेर नगरेको उनले बताएका छन् र आफूले नेपाल प्रहरीमा कुनै पनि विधि मिच्ने काम नगरेको समेत दावी गरेका छन्। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेले अहिलेको सरकार कसरी ढलेको छ यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। अब अहिले बनेको नयाँ सरकारले राम्ररी काम गरोस्, केपी शर्मा ओलीज्यूलाई नयाँ प्रधानमन्त्री नियुक्त भएकोमा बधाई तथा शुभकामना दिन चाहन्छु भन्दै उनले भनेका छन्। र साथमा दर्शक महानुभावहरू, अबको नयाँ सरकारले भ्रष्टाचारका सबै फाइल खोलोस्। हामी सरकारमा हुँदा के दबाव प्रभाव पनि भयो, हामीले धेरै काम पनि गर्यौं, धेरै भ्रष्टाचारका काण्डहरू खोल्यौं, फाइलहरू खोल्यौं, केही व्यक्तिहरूलाई पक्राउ समेत गर्यौं। छोटो समयमा यति धेरै गर्नु भनेको धेरै ठुलो कुरा हो। त्यसका लागि हामीलाई केही समय चाहिएको थियो। त्यो समय नहुँदै अथवा हामीले केही व्यक्तिहरूलाई पक्राउ गरेको 24 घण्टामै सत्ता नै उलटफेर भयो, नयाँ सरकार बन्यो, रातारात गुपचुप सहमति भयो। अहिलेसम्म त्यो सहमति पनि सार्वजनिक गरिएको छैन। उक्त सहमति गुपचुप राख्नुको कारण तपाईँले थाहा पाइसक्नु भएको छ होला। अहिले नेकपा एमाले र कङ्ग्रेसका ठूला ठूला नेताहरू पक्राउ पर्ने डरले अहिले नयाँ सरकार बनेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। नयाँ सरकारले यद्यपि राम्रा राम्रा काम गरोस् भन्दै उनले शुभकामना दिएका छन् र नयाँ सरकारप्रति आक्रोश समेत व्यक्त गरेका छन्। अब नयाँ सरकारले हामीले खोलेका भ्रष्टाचारका फाइलहरू बन्द नगरोस् र यी फाइलहरूलाई अगाडि बढाओस् भन्ने हाम्रो अपेक्षा छ भन्दै रवि लामिछानेले बताए। नेपाली कंग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच गठबन्धन निर्माण बारेमा छलफल भइरहँदा साना दल मात्र होइन, कंग्रेस एमालेकै कतिपय नेताहरू बेखबर जस्तै थिए। दर्शक महानुभावहरू, अहिले कंग्रेस एमाले महत्त्व नदिए पनि सत्ताका लागि साना दलहरूले मरिहत्ते गरेका छन्। गठबन्धन निर्माणको प्रक्रिया मात्र होइन, त्यस यता समेत कंग्रेस एमाले साना दलसँग कुनै पनि महत्त्वपूर्ण विषयमा छलफल गरेका छैनन्। यद्यपि अधिकांश साना दलले कंग्रेस एमाले गठबन्धनलाई धमाधम बिना शर्त समर्थन जनाइरहेका छन्। यस्तै उनीहरू सरकारमा जान हतारिएको देखिन्छ। जबकि एमाले अध्यक्ष केपी शर्मा ओलीले असार 28 गते प्रधानमन्त्री समक्ष प्रधानमन्त्रीमा दावी पेश गर्दा साना दललाई बेवास्ता गरेका थिए। उनले आफ्नो पार्टी एमाले र कंग्रेसका सांसदहरूको समर्थनमा प्रधानमन्त्री पदमा दावी पेश गरेका हुन् भने त्यसैले पनि ओलीले साना दलहरूको साथ नरोजेको प्रश्न हुन्छ। साना दलको समर्थन बिनै ओली आइतबार प्रधानमन्त्रीमा राष्ट्रपतिबाट नियुक्त भइसकेका छन्। यसअघि सरकार गठन हुँदा साना दलहरू लाइन लागेर हस्ताक्षर गरी प्रधानमन्त्रीको दावीकर्ताकै साथ लागेर राष्ट्रपति कार्यालयसम्म पुग्ने देखिन्थ्यो। 2079को चुनावपछि माओवादी एमाले गठबन्धनको सरकार बन्दा साना दलहरू एमालेका अध्यक्ष केपी ओलीको निवास बालकोटमा लाइन लागेका थिए। त्यसपछि उनीहरू प्रधानमन्त्रीका लागि समर्थक बनेर राष्ट्रपति कार्यालयसम्म पुगेका थिए भने प्रधानमन्त्री प्रचण्डले पटक पटक लिएको विश्वासको मतमा पनि साना दलको महत्त्व घटेको थिएन। हरेक सरकारमा तीन दल सहभागी भइरहे, तर यसपटक कंग्रेस एमाले गठबन्धनले ती दलहरूको बजार भ्यालु घटाएको छ। न कंग्रेस एमाले गठबन्धन बन्दा कुनै दलसँग छलफल भयो, न सहमति गर्दा कुनै दलको बीचमा छलफल गरेका छन्। सरकार बनाउने प्रक्रिया सुरु गर्दा समेत सत्ता गठबन्धनले कुनै दलको साथ सहयोग खोजेको देखिएन। प्रधानमन्त्रीका लागि दावी पेश गर्दा एमाले अध्यक्ष केपी ओलीले 166 सांसदको समर्थन पेश गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको पत्रमा कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसका 88 र एमालेका अध्यक्ष केपी ओलीले एमालेका 78 सांसदको समर्थन रहेको जनाउ दिँदै हस्ताक्षर गरेका छन्। जबकि गठबन्धन घोषणा हुने बित्तिकै सबैभन्दा पहिले उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालले समर्थनको घोषणा गरेको थियो। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीले औपचारिक अनौपचारिक रूपमा गठबन्धनलाई समर्थन रहने घोषणा गरे। तर नयाँ गठबन्धनलाई किन र के आधारमा समर्थन गर्ने भन्ने बारेमा साना दलले कारण भनी खुलाएका छैनन्। दर्शक महानुभावहरू, अहिले ती साना दल सरकारमा जानका लागि हानथाप गरिरहेका छन्। लोसपाले मन्त्री चयन गर्ने जिम्मेवारी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई दिएको छ भने उपेन्द्र यादव नेतृत्वको पार्टीमा पनि मन्त्री बन्नेहरूको चलपल बढेको छ। तर पार्टीले हालसम्म सरकारमा जाने नजाने बारेमा भने निर्णय गरिसकेको छैन। नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुने विषयमा आन्तरिक छलफलमा जुटेको छ। अशोक राई नेतृत्वको जसपा पनि मन्त्री चयनको विषयमा आन्तरिक छलफलमा जुटेको छ। तर कंग्रेस एमाले गठबन्धनले सरकारमा लिने कि नलिने, लिने भए कुन दललाई लिने, कुन दललाई नलिने, कुन दललाई कुन मन्त्रालय दिने, कति दिने भन्ने अझै निश्चित गरेको छैन। साना दलका अध्यक्ष तथा नेताहरू कोही कंग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ पुग्ने गरेका छन् भने कोही एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीलाई भेट्न बालकोट पुग्ने गरेका छन्। र दर्शक महानुभावहरू, कंग्रेस एमालेका शीर्ष नेताबाट पाएको विश्वासकै अथवा आश्वासनकै आधारमा ती साना दलले आफ्नो पार्टीमा छलफल चलाइरहेका छन्। यद्यपि कंग्रेस एमाले अरू साना दलहरूलाई मन्त्रालय दिन्छ वा दिँदैन यो त केही समयपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, कंग्रेस एमाले महत्त्व नदिए पनि साना दलले भने सत्ताका लागि हानथाप गरिरहेका छन् र मरिहत्ते गरिरहेका छन्।
सशस्त्र प्रहरी बलले चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरो जाँदा त्रिशुलीमा बेपत्ता भएकाहरूको खोजी कार्य तीव्र पारेको जनाएको छ। शुक्रबार बिहान चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरो जाँदा त्रिशुली नदीमा बेपत्ता यात्रुसहित दुईवटा बस बेपत्ता भएका थिए भने जसमा 60 भन्दा बढी यात्रुहरू रहेको बताइएको छ। यद्यपि यकिन भने अझै हुन सकेको छैन। बसमा टिकट काटेर आउने बाहेकका यात्रुहरू पनि रहेको हुन सक्ने अनुमान गरिएको छ। शुक्रबार बिहानीबाट नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले उद्धार तथा बेपत्ताको खोजी कार्य जारी राखे पनि आशातीत प्रमाण प्राप्त भने गर्न सकेको छैन। जसकारण सरकारप्रति आम नागरिकहरू रुष्ट छन्। सरकारले बेपत्ता नागरिकहरूको खोजी कार्यमा तदारुकता नदेखाएको गुनासो आम नागरिकको रहेको छ। न्युज एजेन्सी नेपालसँग कुराकानीमा सशस्त्र प्रहरी बलका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले त्रिशुली नदी यहाँबाट बुझेको र त्यहाँ भएको परिस्थितिमा धेरै फरक रहेको बताएका छन्। उनले अहिले नदीमा लेदोसहितको बाढी आइरहेकाले पानी धमिलो हुँदा बेपत्ताहरूको खोजी कार्य प्रभावित बनिरहेको बताएका छन्। उनले धमिलो पानी र लेदो सहितको बाढीले सुरक्षा निकायले आशातीत प्रमाण दिन नसकेको बताए। 4-5वटा शवहरू करिब 55-60 किलोमिटरको फरकमा फेला परेको र बसको अझै पत्ता नलागेको बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, अहिलेसम्म 6वटा भन्दा माथि शवहरू फेला परिसकेका छन्। उनले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँगै तीनवटै सुरक्षा निकायसँग भएको उच्चतम प्रविधिको प्रयोग गरेर खोज्ने काम भइरहेको जानकारी समेत दिएका छन्। विशेष गरी लेदो सहितको बाढी नआए खोजी गर्न सहज हुन्थ्यो भन्दै सशस्त्र प्रहरीले बताएको छ। त्यसैगरी चितवनको भरतपुर नगरपालिका 26 स्थित सिसाबारमा थप एकजनाको शव भेटिएको छ भने नारायणीको किनारमा पुरुषको शव भेटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। शवको पहिचान अहिलेसम्म खुलेको छैन। सशस्त्र प्रहरीको नम्बर 17 गणबाट खटिएको टोलीले शव फेला पारेर स्थानीय प्रहरीलाई बुझाइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट कारबाहीमा परेका डाक्टर मुकुल ढकालका अभिव्यक्तिहरूलाई लिएर पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले प्रतिक्रिया जनाएका छन्। ढकाललाई अरूले परिचालित गरेर रासपामा समस्या खडा गर्न खोजेको उनको आशंका छ भने फेसबुकमा स्ट्याटस लेख्दै झाले सारा योजना फेल भएपछि मुलुकले भिक्टिम कार्ड खेलेको पनि आरोप लगाएका छन्। झाको अनुमानमा मुलुकले अब के कस्ता कामहरू गर्न सक्छन् उनले बुदामै बताएका छन्। नम्बर 1, जिल्ला जिल्ला जाने, यसैगरी अन्टसन्ट बोल्ने, कुटाई खाने प्रयास गर्ने र भन्ने रविले स्वर्णिमले मान्छे लगाएर कुटाए भन्ने। नम्बर 2, कुनै कृत्रिम दुर्घटनाको योजना बनाउने र दोष लगाउन खोज्ने। नम्बर 3, महामन्त्री अझै पनि मै हुँ भनेर अनाधिकृत रूपमा पार्टी कार्यालय आउने, हुलहुज्जत गर्ने र गिरफ्तार हुने अनेकौं प्रयास गर्ने। नम्बर 4, त्यसपछि फेरि पार्टी कार्यालय अगाडि आमरण अनसन बस्ने। नम्बर 5, अनेकौं अप्रिय प्रयासहरू गर्ने र दोष पार्टी र नेताहरूलाई लगाउने। झाले एक शुभचिन्तकका नाताले मुकुलको परिवारलाई उनको राम्रो हेरचाह गर्न अनुरोध समेत गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओलीलाई मन्त्री बनाउन 3 जनाको नाम दिएको खुलासा भएको छ। प्रधानमन्त्रीमा शपथ खानु अघिल्लो दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट्न चपली हाइट स्थित उनकै निवास पुगेका नेकपा एमालेका अध्यक्ष तथा नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले उनीबाट मन्त्री बनाउन 3 जनाको नाम पाएका छन्। चपली हाइट स्थित निवासमा करिब 2 घण्टा लामो भेटका क्रममा पूर्व राष्ट्रपति भण्डारीले 3 जनाको नाम ओलीसँग सिफारिस गरेकी हुन् भने शीतल निवासबाट बहिर्गमन भएपछि सक्रिय राजनीतिको लालचमा उत्रिएकी भण्डारीले आफू निकट एमाले नेताहरू विष्णु पौडेल, गोकुल बास्कोटा र समानुपातिकबाट सांसद बनेकी दीपा शर्माको नाम मन्त्री बनाउन सिफारिस गरेकी थिइन्। दुई नेताद्वयबीच कंग्रेसको सत्ता यात्रा, एमाले राजनीति र मन्त्री बनाउने सम्भावित नामहरूबारे समेत छलफल भएको निकटवर्ती स्रोतहरूले बताएका छन्। प्रधानमन्त्रीमा चौथो पटकका लागि नियुक्त भएका केपी ओलीले आज 11 बजे राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिँदैछन्। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई देश र जनताको पक्षमा काम गरेर देखाउन आग्रह गरेकी छन्। प्रधानमन्त्री नियुक्त हुनासाथ केपी ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न काठमाडौँको भंगालस्थित उनको निवासमा गएका थिए। सो अवसरमा भण्डारीले ओलीलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना पनि व्यक्त गरिन्। भेटघाटमा सहभागी एक नेताले भण्डारीलाई उद्धृत गर्दै भने प्रधानमन्त्री नियुक्त हुनुभएकोमा धेरै धेरै बधाई तथा शुभकामना छ। देश र जनताका पक्षमा राम्रो काम गर्नुहोला। ओलीले पूर्व राष्ट्रपति भण्डारीसँग राजनीतिक घटनाक्रमबारेमा जानकारी पनि गराएका थिए भने ओली यसअघि प्रधानमन्त्री हुँदा भण्डारी राष्ट्रपति रहेकी थिइन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट हटाएका मुकुल ढकालले लगाएका आरोपबाट डाक्टर स्वर्णिम वाग्ले बोलेका छन्। उनले मुकुल ढकालले लगाएका आरोपबारेमा के के भनेका छन् र के के उत्तर दिएका छन्, के के प्रष्टीकरण दिएका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। कारवाहीको तोडमा ढकाल बरबराएको झुटको जवाब दिन आवश्यक नभएको पनि उनको भनाइ छ भने ढकालले एक टेलिभिजन अन्तर्वार्तामा भारतीय राजदूतसँगको भेटमा डाक्टर वाग्लेले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने हो भने नेपाललाई भारतको प्रान्त बनाउन आफूहरू सहमत रहेको भनेर प्रस्ताव राखेको गम्भीर आरोप लगाएका थिए। त्यस सम्बन्धमा डाक्टर स्वर्णिम वाग्लेले सामाजिक सञ्जालमा लेखेका छन्, राजनीति होइन लाजनीति भन्दै उनले बताएका छन्। वर्षौंको मेहनत, इमान र लगनबाट आर्जन गरेको यी स्थान कुनै पनि कारबाहीको तोडमा टकसो धाएर बरबराएको झुटो जवाब दिँदै हिँड्नलाई त म पनि तलै झर्नै पर्ला, सरी त्यसो गर्न सकिन्न। कुबलो जिताउने विपक्षीहरूलाई आफ्नो हैसियत देखाउन यो बरबराहटले मद्दत नै गरोस्, शुभकामना भन्दै उनले बताएका छन्। स्पष्ट रूपमा अरूबाट परिचालित देखिने गरी रासोपामा समस्या खडा गर्न निरन्तर लागिरहेका पार्टीबाट कारबाहीमा परेका मुकुल ढकालका योजनाहरू सारा विफल भएपछि अब उनी भिक्टिम कार्ड खेल्दैछन् भन्दै उनले जवाब फर्काएका छन्। प्रेसमिट गरे, साराले गाली गरे, टीकाराम खत्रीसँग अन्तर्वार्ता गरे, कसलाई के आरोप लगाउँदा जनताले पत्याउँछन् भन्ने सोचेर झुटमाथि झुट बोले, जग हँसाइ भो, थप गाली खाए, अब मलाई कुट्न आँटे भनेर हल्ला मचाउँदैछन्। यो सब झुटको खेती कहिलेसम्म गर्छन् हेरौँला भन्दै उनले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलालाई अर्थमन्त्री बनाउने योजनाबाट केपी शर्मा ओली पछि हटेका छन्। एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेलले बर्तौलालाई अर्थमन्त्री बनाए पार्टीमा विद्रोह गर्ने चेतावनी दिएपछि ओली अन्तिम समयमा पछि हटेका हुन्। आफूहरूको दीर्घकालीन प्रतिस्पर्धी नेपाली कंग्रेसको समर्थनमा आइतबार प्रधानमन्त्री भएका र आफ्नो विश्वासपात्र बर्तौलालाई अर्थमन्त्री बनाउन चाहेका थिए, तर कनिष्ठलाई अर्थमन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिने कुरा आफूलाई स्वीकार्य नभएको भन्दै पौडेल पक्षधर समूहका नेताहरूले ओलीलाई त्यस्तो आत्मघाती काम नगर्न चेतावनी दिएका थिए। पूर्व राष्ट्रपति समेत रहेकी एमाले नेत्री विद्यादेवी भण्डारीले पनि बर्तौलालाई अर्थमन्त्री बनाउने कुराको विपक्षमा उभिएकी छन् भने पार्टीभित्रै असन्तुष्टि बढेपछि अन्तिम समयमा पौडेललाई नै उपप्रधानमन्त्री सहित अर्थमन्त्रीको जिम्मेवारी दिन केपी ओली तयार भएका छन्। पौडेलले उपप्रधानमन्त्री दिनुपर्ने भएपछि कंग्रेसबाट पनि एकजनालाई उपप्रधानमन्त्रीको जिम्मेवारी दिनुपर्ने बाध्यता केपी ओलीलाई सृजना भएको छ। उनी यसअघि नै कंग्रेसलाई पनि उपप्रधानमन्त्री बनाउने पक्षमा थिए। पौडेललाई रोक्न नै पार्टीभित्र उपप्रधानमन्त्री नदिने निर्णय गरी पनि अन्तर्द्वन्द्व मिलाउन अन्तिम समयमा आफ्नै प्रस्तावबाट केपी ओली पछि हटेका छन्। त्यसैगरी केपी ओलीले योगेश भट्टराईलाई सूचना तथा सञ्चार मन्त्री बनाउने तयारी गरेका छन्। यसअघिको मन्त्रीमण्डलमा उनले पदम गिरीलाई कानुन मन्त्री बनाएका थिए। दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ ठूलो समस्यामा फँसेका छन्। अहिले नेकपा एमालेका अध्यक्ष केपी ओलीको सरकार बनेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कुलमान घिसिङबीच पहिलेदेखि नै द्वन्द्व चल्दै आएको छ। कुलमान घिसिङ माओवादीका अध्यक्ष प्रचण्ड निकट मानिन्छन् भने उनी निकट हुँदा राम्रो काम गर्न सफल भएको र राम्रो काम गर्न कसैले पनि नरोक्ने दावी उनले गर्छन्। यद्यपि अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन् भने अहिलेका प्रधानमन्त्री कुलमान विरोधी हुन्। त्यसकारण अहिले कुलमान घिसिङ ठूलो समस्यामा परेका छन्। यो समस्या त छँदैछ, त्यसमाथि एउटा अर्को ठूलो समस्या आइलागेको छ। कुलमानले पुनः उद्योगीहरूको बिजुली काट्न थालेपछि आइतबार 59 भन्दा बढी उद्योगीले आफै बिजुली काटेका छन्। डेडिकेटेड विवाद चरमोत्कर्षमा पुगिरहेका बेलामा 59वटा उद्योगले आफै बिजुली काटेका छन् भने नेपाल विद्युत प्राधिकरणले असार 25 र 26 गतेका दिन विद्युतको बक्यौता तालिका समयमा नबुझाएको भन्दै विभिन्न उद्योगीको बिजुली काटिदिएपछि उद्योगीहरू रुष्ट भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भएकै दिन 58 उद्योगीहरूले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध मोर्चाबन्दी गर्दै आफैले लाइन काटेका हुन्। उनीहरूको हालको विवाद समाधान हुने बाटोमा नगएसम्म कुनै पनि उद्योगले प्राधिकरणबाट बिजुली आपूर्ति नलिने पनि बताएका छन्। पीडित तथा प्रताडित उद्योगी समूहले प्रेस विज्ञप्ति जारी गर्दै आइतबारबाट उद्योगमा आफै बिजुली आपूर्ति बन्द गर्ने निर्णय गरेको बताइएको छ। गत बिहिबारपछि पनि प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद सम्बन्धमा अध्ययन गर्न गठन भएको सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा गठित न्यायिक आयोगको सिफारिस कार्यान्वयन गर्न अग्रसरता देखाउनु भन्दा पनि उद्योगीलाई तर्साउने र धम्काउने कामलाई निरन्तरता दियो भन्दै उद्योगीले बताएका छन्। उद्योगीलाई अतिरिक्त महसुल तिर्नुको आधार र कारण जानकारी गराउनु भन्दा पनि थप उद्योगमा विद्युत आपूर्ति बन्द गर्यो, जसले गर्दा हामी पीडित तथा प्रताडित उद्योगी समूहले गत असार 27 गते जानकारी गरे अनुसार आइतबारबाट स्वतःस्फूर्त क्रमशः सबै उद्योगमा बिजुली आपूर्ति कटौती गर्ने निर्णय गरेका छौँ, समूहले जारी गरेको प्रेस विज्ञप्तिमा भनेको छ। गत मंगलबार राति र बुधबार राति गरी प्राधिकरणले Reliance spinning mills, Ghorahi cement, Arghakhanchi cement, Jagadamba synthetic र हुलास स्टिल गरी 5 उद्योगको विद्युत लाइन काटेको थियो। चेतावनीपछि पनि प्राधिकरणले व्यवस्था गरेपछि निर्देशकलाई नयाँ सरकार गठन भएकै दबावमा पार्ने उद्देश्यले उद्योगीहरूले आइतबारदेखि सबै उद्योगमा स्वतःस्फूर्त बिजुली काटेका छन्। डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद सम्बन्धमा अध्ययन गर्न गठित गिरीशचन्द्र लाल आयोगको सिफारिस कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्देशन कार्यान्वयन नगरी प्राधिकरणले उद्योगीलाई तर्साउने र धम्काउने काम सुरु गरेको भन्दै उनीहरूले यसअघि चेतावनी पनि दिएका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बनेका छन् भने उनी मुलुकको 45औं प्रधानमन्त्री नियुक्त भएका छन्। नयाँ प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि अहिले चुनौती र अवसर दुइटै छन्। अवसर भन्दा पनि उनीमाथि चुनौती रहेका छन्। उनीमाथि भ्रष्टाचार छोप्ने कि सुशासन दिने भन्ने दुईवटा प्रश्न उठेका छन्। अब उनले के रोज्छन् त्यो त केही समयपछि नै थाहा हुनेछ। आइतबार नियुक्त भएका प्रधानमन्त्री ओलीले शपथ लिएर मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन्, जसका लागि उनले कंग्रेस नेताहरूसँग मन्त्रालयको भागबण्डा गृह कार्य सम्पन्न गरिसकेका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले भ्रष्टाचारका ठूला ठूला फाइल खोलिएका छन्। पहिलेको सरकारले भ्रष्टाचारका फाइल खोलेको नै हो र ठूला ठूला काण्डहरू बाहिर पनि ल्याएको हो। यसबारेमा अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के गर्लान् भन्ने बारेमा जनताले चासो व्यक्त गरेका छन् र अबको सरकारले गर्ने एक्सन बारेमा जनताले हेरिरहेका छन्। यद्यपि अहिले पनि सरकारमा गएर भ्रष्टाचारको फाइल नखोल्ने हो भने, भ्रष्टाचार गरेका व्यक्तिहरूलाई कारबाही नगर्ने हो भने केपी ओलीको पार्टी अथवा एमाले पार्टी र नेपाली कंग्रेस पतन हुने पक्का छ। किनभने अब पनि यति पटक प्रधानमन्त्री भन्दा नेपालको लागि अथवा नेपाली जनताका लागि केही पनि गर्न नसक्ने हो भने यस्ता पार्टीहरूलाई भोट दिएर काम छैन भन्दै नेपाली जनताले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्न थालिसकेका छन्। अब नयाँ प्रधानमन्त्री बन्दा के कति काम गर्छन् त्यो त समयले नै बताउला, तर नेपाली जनताहरूले भने अबको नयाँ सरकारले केही राम्रो गर्छ कि भन्ने आशा व्यक्त गरेका छन्। यद्यपि केही व्यक्तिहरूले भ्रष्टाचारी पार्टीहरू नै सरकारमा गएका छन्, यिनीहरूबाट के आशा राख्नु भन्दै विरोध समेत गरिरहेका छन् भने केही व्यक्तिहरूले भने आशा राखेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आजसम्म 108 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 19, मध्य प्रदेशमा 5 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी जम्मा 108 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। साथै काठमाडौँ उपत्यकामा 8 जना, कोशी प्रदेशमा 31 जना, मध्य प्रदेशमा 9 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 28 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 16 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 119 जना घाइते भएका छन्। साथै कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ भने बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 1 जना र गण्डकी प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 6 जना बेपत्ता भएका छन्। बाढीका कारण जम्मा 182 घर डुबानमा परेका छन् भने 2300 वटा घर, 75वटा गोठ, 41वटा पुल, एक विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको छ। 516वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3552 घर विस्थापित भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकारमा 2 जना उपप्रधानमन्त्री रहने लगभग निश्चित भएको छ, जसमा नेकपा एमाले र नेपाली कंग्रेसका एक एकजना उपप्रधानमन्त्री हुने निश्चित भएको कंग्रेस र एमालेका नेताहरूले बताएका छन्। कंग्रेसबाट उपप्रधानमन्त्री राखौँ भन्ने अलि बढी जोड छ। त्यसो हुँदा दुई ठूला दलबाट एक एकजना उपप्रधानमन्त्री राख्ने मोटो सहमति कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको बुझिएको छ। एमालेका शीर्ष नेताहरूले भने त्यसो हुँदा हाम्रो तर्फबाट विष्णु पौडेलजीले अर्थसहित उपप्रधानमन्त्रीको जिम्मा पाउने निश्चित भएको छ। अब विष्णु पौडेल उपप्रधानमन्त्री सहित अर्थमन्त्री बन्दैछन् भन्दै बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि विष्णु पौडेललाई अर्थमन्त्री बनाउने बताइसकेका छन्। त्यसैगरी नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पाएको जिम्मेवारी सफलताका साथ पूरा गर्ने बताएका छन् भने चौथो पटक प्रधानमन्त्री नियुक्त भएका ओलीले आफ्नो निवास बालकोटमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। उनले भने, एउटा जिम्मेवारी आएको छ, सफलताका साथ पूरा गर्छु। बाढी पहिरोको जिज्ञासामा उनले थपे, त्यसको अविलम्ब समस्याको समाधान गर्ने गरी काम गर्छु भन्दै बताएका छन्। दर्शक महानुभावहरू, मुकुल ढकाल रासोपामा अटाउने सम्भावना समाप्त भएको छ। साधारण सदस्यबाट पनि खारेज गरिने निर्णय गरिएको छ। लगातार अन्टसन्ट अभिव्यक्ति दिँदै जान थालेपछि पार्टी नेतृत्व औपचारिक छलफलमा जुटेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारबाहीमा परिसँगै निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले तल्लो स्तरमा ओर्लेर पार्टी नेतृत्व विरुद्ध विष वमन गरिरहेका छन्। 3 दिनअघि पत्रकार सम्मेलनमा दिएको अभिव्यक्ति र हिजो एक टेलिभिजन अन्तर्वार्तामा बोलेका कुराहरूले उनी रासोपामा रहने सम्भावना समाप्त भएको स्रोतको भनाइ छ। महामन्त्री र प्रवक्ताबाट निष्कासित भएपछि ढकालले पत्रकार सम्मेलन गर्दै पार्टी सभापति रवि लामिछानेमाथि विभिन्न लाञ्छना लगाएका थिए भने उनले रवि लामिछाने विरुद्ध सहकारी ठगीदेखि दोहोरो नागरिकता पासपोर्ट प्रकरणमा समेत पार्टीले छानबिन गर्नुपर्ने माग राखे, तर उनको सो अभिव्यक्तिलाई पार्टीभित्र र बाहिर पनि गम्भीर रूपमा नलिएपछि ढकाल अझै एक कदम अगाडि बढेका छन् र उनले यसपटक राष्ट्रियतालाई नै औजार बनाउन खोजेका छन्। टीकाराम यात्रीलाई दिएको अन्तर्वार्तामा उनले अपत्यारिलो दावी गर्दै रवि लामिछानेले प्रधानमन्त्री बन्नका लागि मलाई भारतसँग कुरा गर्न पठाउनु भएको थियो, तर मैले कुरा गर्न चाहिने भन्दै विभिन्न आरोपहरू लगाएका छन्। दर्शक महानुभावहरू, मुकुल ढकालले यस्तो आरोप लगाएपछि अब मुकुल ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्न पार्टीभित्र छलफल भइरहेको छ। यसबारेमा रासोपाका सभापति रवि लामिछाने पनि निउडेर छलफलमा जुटेका छन्। यसबारेमा विभिन्न नेताहरूले अथवा रासोपाका विभिन्न नेताहरूले पार्टीबाट निष्कासन गर्न सभापति रवि लामिछानेलाई आग्रह गरेका छन्। दर्शक महानुभाव र मुकुल ढकाल रासोपामा साधारण सदस्य समेत नरहने भएका छन् र उनलाई पार्टीबाट निष्कासित गरिने भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका कंग्रेस सांसद रामहरि खतिवड़ाले मन्त्री नपाएपछि समितिकै नेतृत्वलाई निरन्तरता दिने भनेका छन्। खतिवड़ाले गृह मन्त्रालय समेत दावी गरेका कंग्रेसका एक नेताले बताएका छन् भने तर उनले सभापति देउवा प्रधानमन्त्री हुने बेलामा मन्त्री हुने आकांक्षा राख्दै अहिले समितिकै नेतृत्वमा रहने निकटका नेताहरूलाई बताएका छन्। खतिवड़ाले हामीसँग कुरा गर्दै संसदीय समितिको सभापति भएर अझ एक वर्ष काम गर्न चाहना रहेको बताए। कंग्रेसले आफ्नो भागमा परेका 9 मन्त्रालयका लागि प्रस्तावित मन्त्रीको नाम टुङ्गो लगाइसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। बुढानीलकण्ठमा सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालाबीच भएको छलफलपछि नाम टुङ्गो लागिसकेको छ। कंग्रेसबाट को को मन्त्री बन्दैछन् यसबारेमा तपाईँलाई हामीले सम्पूर्ण जानकारी अगाडि नै गराइसकेका छौँ। दर्शक महानुभावहरू, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कान छेडेर गएको गोलीको फोटो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। त्यो फोटो कसले खिचेका थिए, उनलाई गोली कसरी लागेको थियो, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। शनिबार अमेरिकाको पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको ज्यान लिने कोसिस भएको थियो भने पेन्सिल्भेनियामा एक चुनावी सभालाई सम्बोधन गर्दै गर्दा उनीमाथि गोली प्रहार भएको थियो भने भाग्यवश गोलीले उनको दायाँ कानमा चोट मात्र लाग्यो। उनको कान छेडेर गएको गोलीको तस्बिर भने न्युयोर्क टाइम्सका फोटो पत्रकारले कैद गर्न सफल भएका छन् भने भिडियोमा ट्रम्प गोली चले लगत्तै कान छामेको देखिन्छ। त्यही बेलामा डग मिल्सले खिचेको तस्बिरमा कान छेडेर अगाडि गएको गोलीको दृश्य पनि कैद भएको छ। AR-15 राइफलबाट ट्रम्पलाई गोली प्रहार गर्ने 20 वर्षीय युवक सुरक्षाकर्मीबाट मारिसकेका छन्। फोटो पत्रकार मिल्सले सोनी डिजिटल क्यामेराबाट फोटो खिचिरहेका थिए, जसले प्रति सेकेन्ड 30 फ्रेम फोटो खिच्न सक्छ। यो फोटो उनले 1/8000 सटर स्पिडले खिचेको न्युयोर्क टाइम्सले जनाएको छ। मिल्स सन् 2002 देखि टाइम्सको वासिङटन ब्युरोमा कार्यरत रहेका छन्। दर्शक महानुभावहरू, तपाईँले त्यो तस्बिर स्क्रिनमा समेत देखिरहनु भएको छ। दर्शक महानुभावहरू, उक्त फोटो खिच्ने पत्रकारले भनेका छन्, र्याली बिल्कुल साधारण थियो। पूर्व राष्ट्रपति करिब आधा घण्टा ढिला आए। भिड दिनभरिदेखि उत्साहित थियो। डोनाल्ड ट्रम्प आइपुगे भिडलाई हात हल्लाउँदै। त्यहाँ फोटोग्राफरको झुन्ड थियो। सायद हामी चारजना थियौँ। ट्रम्पभन्दा केही फिटको दूरीमा हामी साधारण तस्बिर खिच्ने कोसिसमा थियौँ। अचानक 3-4 पटक पड्किएको आवाज आयो। पहिले त मैले कार होला भन्ने सोचेँ, अन्तिममा मात्रै बन्दुक हो भन्ने लाग्यो। मैले फोटो खिचिरहेँ। उनको डायसको पछाडि गएँ अनि मैले सोचेँ, हे भगवान के भयो। त्यसपछि सबै एजेन्ट मञ्चतर्फ दौडिएर उनलाई छेके। उनीहरू चिच्याइरहेका थिए, कोही सरसर भनिरहेको थियो भने त्यसपछि बन्दुक बोकेकाहरू सुरक्षाकर्मी मञ्चमा आए। म ट्रम्पलाई देख्न सक्छु भनेर मञ्चको वल्लो छेउदेखि पल्लो छेउ गएँ। त्यही बेलामा उनी उभिएर हावामा मुठी उठाए अनि मैले सोचेँ उनी जीवित छन्। त्यसपछि मात्रै उनको अनुहारमा रगत देखिएको थियो। मैले फोटो खिचिरहेँ। मैले खिचेको एउटा फ्रेममा मुठी उचालेका उनी निकै निडर देखिन्छन्। लगत्तै अर्को फ्रेममा उनी हतप्रत देखिन्छन्। उनलाई वरिपरिबाट छेकेर खुड्किला ओह्रालेर गाडीमा चलाइएको थियो भन्दै उनले बताएका छन्। नेपालमा यस वर्ष डेङ्गु संक्रमितको संख्या 1544 नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2023 यता 1563 जनामा डेङ्गु संक्रमण पुष्टि भइसकेको छ। यो वर्ष डेङ्गुको संक्रमण सबैभन्दा धेरै काठमाडौँमा देखियो। काठमाडौँ जिल्लामा 183 जनामा संक्रमण पुष्टि भएको छ भने त्यस्तै झापामा 123, चितवनमा 90, मकवानपुरमा 70, ओखलढुङ्गामा 53, तनहुँमा 53 र डोटीमा 50 जना संक्रमित भइसकेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यस वर्ष पनि डेङ्गुको जोखिम कार्तिक अन्तिमसम्ममा रहनेछ भने एक दशकको तथ्याङ्कलाई हेर्दा डेङ्गु सबैभन्दा बढी असार, साउन, भदौ र असोज कार्तिकसम्म रहने देखिन्छ। गत वर्ष मनसुन चाँडै सक्रिय भएकाले डेङ्गु चाँडै फैलिन सुरु गरेको थियो भने यस वर्ष भर्खरै मनसुन सक्रिय भएको छ। अबका दिनमा डेङ्गुका बिरामी बढ्छन्। डाक्टर दाहालले भने अघिल्ला वर्षहरूका तथ्याङ्कलाई हेर्दा कार्तिकसम्ममा जोखिम रहने देखिन्छ भन्दै उनले बताएका छन्। एडिस एजेप्टाई र एडिस एल्बोपेक्टस नामका लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गु संक्रमण नेपालमा पहिलो पटक 2004मा चितवनमा आएका एक विदेशी नागरिकमा भेटिएको थियो भने त्यसपछि 2006मा तराई र भित्र मधेसका केही जिल्लाहरूमा डेङ्गुका बिरामी भेटिएका थिए। सन् 2016मा चितवन, झापा र रूपन्देहीमा महामारीकै रूपमा डेङ्गु देखिएको थियो। अहिले पनि देशभर डेङ्गु फैलिरहेको छ। यसबारेमा सचेत रहनुहोला अथवा लामखुट्टेको टोकाइबाट भने बच्नुहोला। घरमा सुत्दा मच्छरदानी लगाएर सुत्नुहोला।
सर्वोच्च अदालतले राज्यको एक निकायले अर्को निकाय विरुद्ध रिट दिनु अस्वाभाविक भएको भन्दै त्यस्तो प्रवृत्ति विरुद्ध निरुत्साहित गर्ने ठहर गरेको छ। नेपाल सरकारले रेल विभागले सार्वजनिक खरिद अनुगमन पुनरावलोकन समिति विरुद्ध दायर गरेको रिट निवेदकको सुनवाईमा न्यायाधीश हरि फुयाल र बालकृष्ण ढकालको इजलासले एउटा सरकारी निकायले अर्को निकाय विरुद्ध रिट दिन नहुने व्याख्या गरेको हो। नागरिकको मौलिक हक तथा अधिकारको हनन भएमा सरकारी निकाय वा सार्वजनिक पदमा रहेका अधिकारीहरू विरुद्ध रिट निवेदन दिने गरिन्छ। त्यस्तो अवस्थामा अदालतले आफ्नो असाधारण अधिकार क्षेत्र प्रयोग गरी रिट जारी गर्न सक्छ। राज्यका निकायबाट व्यक्तिको स्वतन्त्रता र अधिकारमाथि आक्रमण गर्दा रिट जारी गर्ने गरी पनि राज्यको एउटा निकायबाट अर्को निकाय विरुद्ध रिट जारी गर्न नहुने सर्वोच्चको ठहर रहेको छ। सर्वोच्चले एउटा निकायले अर्को निकाय विरुद्ध रिट निवेदन दिनु रिट क्षेत्राधिकारकै दुरुपयोग भनेको छ भने राज्य तथा राज्यका विभाग वा अन्य निकायहरूको नागरिकहरूको सरह मौलिक हक अधिकार हुने सिद्धान्त मान्न सक्ने देखिँदैन भन्दै फैसलामा भनिएको छ। 8 माघ 2080 भएको उक्त फैसलाको सर्वोच्च अदालतले हालै पूर्णपाठ सार्वजनिक समेत गरेको छ भने रेल विभाग अन्तर्गत रेल, मेट्रो रेल र मोनोरेल विकास आयोजनाले त्यससम्बन्धी केही आयोजनाको अध्ययनका लागि टेन्डर आह्वान समेत गरेको थियो। प्रतिस्पर्धामा सामेल कम्पनीहरूको प्रस्ताव सारग्राही नभएको भन्दै आयोजनाले टेन्डर रद्द गर्यो। त्यस विरुद्ध निर्माण कम्पनीहरू सार्वजनिक खरिद पुनरावलोकन कार्यालयमा निवेदन दिएका थिए। सार्वजनिक खरिद पुनरावलोकन कार्यालयले खरिद सम्बन्धी कारवाही अघि बढाउनु भनी निर्णय गरेको थियो भने त्यही निर्णय विरुद्ध मेट्रो रेल मोनोरेल आयोजना सर्वोच्च अदालतमा पुगेको हो। सर्वोच्चले राज्यका निकायहरूले रिट निवेदन दिने विषयलाई अपवादको रूपमा मात्रै प्रयोग हुने अवस्था बनाउनु पर्ने भनी व्याख्या गरेको छ भने सरकारका विभाग वा निकायहरूको कुनै संवैधानिक, कानुनी या मौलिक हक अधिकार नहुने भएकाले उनीहरूले रिट निवेदन लिएर जानु अदालत रिट सिद्धान्तको प्रतिकूल हुने सर्वोच्च अदालतको व्याख्या रहेको छ। विशेष गरी सहकारी निकाय बीचको विवादमा रिट हाल्न मिल्दैन भन्दै सर्वोच्चले बताएको छ। नेपाल आयल निगमले 1 साउनका दिन सबै डिपोबाट पेट्रोलियम पदार्थ निरन्तर बिक्री वितरण गर्ने निर्णय गरेको छ। निगमको सम्पूर्ण कारोबार EPR सिस्टमबाट भइरहेको र नयाँ आर्थिक वर्षमा सो सिस्टम अपग्रेड गर्ने प्रक्रियाले एक दिनका लागि कारोबार रोक्ने निर्णय निगमले गरेको थियो भने तर डाटा अपडेट गरी निगमको सम्पूर्ण कारोबार सुचारू रहने निगमले एक सूचना जारी गर्दै बताएको छ। विशेष गरी 1 साउनमा पनि डिपोबाट इन्धन वितरण गर्ने निगमले निर्णय गरेको छ। स्वास्थ्य बीमा बोर्डले सुविधा थैली अन्तर्गतका सेवा सुविधाको परिमार्जित दर रेट कार्यान्वयन गर्ने समय एक महिनापछि सारेको छ। बोर्डले आज सूचना प्रकाशित गर्दै परिमार्जित दर रेट 1 भदौदेखि लागू हुने बताएको छ भने बोर्डले यसअघि नयाँ दर रेट 1 साउनदेखि लागू हुने भन्दै सूचना प्रकाशित गरेको थियो। सेवा प्रदायक सबै स्वास्थ्य संस्थाले नयाँ पद्धति लागू गर्न समग्र प्याकेजको अध्ययन र प्राविधिक तयारीका साथै व्यवस्थापन गर्न समय लाग्ने भन्दै लागू हुने समय सार्न आग्रह गरेको बोर्डले जनाएको छ। परिमार्जित दर रेटमा ओपिडी टिकट 50 रुपियाँ तोकिएको छ भने जनरल बेड चार्ज प्रतिदिन 250 राखिएको छ। सबैभन्दा बढी केही रोगीको सर्जरीमा 70,000 रुपियाँसम्म शुल्क तोकिएको छ भने स्वास्थ्य बीमामा 1290 प्रकारका औषधिको शुल्क तोकिएको छ। कलाकार सागर लम्साल बलेले आइतबार विवाह गरेका छन्। आइतबार चाबेलको एक ब्याङ्क्वेटमा आयोजित वैवाहिक समारोहमा उनले झापाकै स्नेहा दङ्गालसँग लगनगाँठो कसेका हुन्। दङ्गालसँग उनले माघे विवाह गरेका हुन्। स्नेहा भक्तपुरको ठिमी अस्पतालमा स्टाफ नर्सको रूपमा कार्यरत छिन् भने विवाह समारोहमा दुवै पक्षका आफन्त र साथीभाइको सहभागिता थियो। बलेलाई बधाई दिन उनको सिरियल सखीगोनीको टोली पुगेको थियो भने उनलाई बधाईको ओइरो लागेको छ। केही दिनपछि बलेको अभिनय रहने फिल्म लाज शरणमको समेत औपचारिक घोषणा हुँदैछ। सरकारका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सत्ता सहयात्रा गर्ने सहमति गरे लगत्तै संघीय सरकारको नेतृत्व गुमाएको नेकपा माओवादी केन्द्र प्रदेशहरूमा पनि विपक्षमा धकेलिँदै गएको छ। आफू विपक्षमा पुग्ने निश्चित भए पनि कोशीमा भने माओवादी सरकारमा बस्न आफ्नो समय अझै लम्ब्याउने दाउमा लागेको छ भने माओवादीबाट प्रदेशमा मन्त्री रहेका नेताहरूले यो कुरा सार्वजनिक रूपमा स्वीकार गरेका छन्। हामीले अहिले पनि क्याबिनेट बैठकमा बसेर महत्त्वपूर्ण निर्णयहरू गरिरहेका छौँ। राजीनामा दिने कुनै योजना छैन। कोशी प्रदेशका भौतिक पूर्वाधार मन्त्री रहेका माओवादी नेता गणेश उप्रेतीले हामीसँग भने मुख्यमन्त्रीले हामीलाई राजीनामा दिनुस् भन्नुभएको पनि छैन, त्यसैले हामी सरकारमा रहन्छौँ, तत्कालै छाड्ने कुरा छैन। नयाँ संविधान कार्यान्वयनमा गएपछि केन्द्रदेखि प्रदेशसम्ममै माओवादी सधैँ सरकारमा सामेल भएको छ। यद्यपि कोशीमा राजीनामा दिन मुख्यमन्त्रीको निर्देशन माओवादीका मन्त्रीहरूले पर्खिरहेका छन्। सरकारले सार्वजनिक खर्चको भुक्तानी समयमा गर्न नसक्दा निर्माण व्यवसायीहरू समस्यामा पर्न थालेका छन्। सरकारले पैसा नतिरेपछि निर्माण उपकरण नै उठाएर व्यवसायीहरू हिँड्न थालेका छन्। बैंक ऋण, निर्माण सामग्रीको उधारो र कर्मचारीको तलब भत्ता समेत दिन नसक्ने अवस्थामा सरकारले पुर्याएको गुनासो निर्माण व्यवसायीको रहेको छ। सरकारले दिनुपर्ने भुक्तानी लामो समयसम्म नदिएपछि क वर्गको निर्माण कम्पनी शर्मा एन्ड शर्माले निर्माण स्थलका निर्माण उपकरण नै थन्काएर बसेको छ। कम्पनीका सञ्चालक रमेश शर्माका अनुसार हुलाकी राजमार्गमा सञ्चालन गरिएका आफ्ना निर्माण उपकरणहरू फिर्ता ल्याइएको भने सरकारले तोकेको शर्तभित्र बसेर हामीले आयोजना लियौं। समयमै सकेर उदाहरणीय काम गर्ने हाम्रो लक्ष्य थियो, तर सरकारले बजेट नै उपलब्ध गराएन। शर्माले भने हामीले पाउनुपर्ने भुक्तानी कति पनि नपाएपछि हामीले तिर्नुपर्ने ठाउँमा पैसा तिरेका छैनौं। त्यसैले अहिले हामी कामै गर्न नसक्ने अवस्थामा पुग्यौं। अहिले निर्माण उपकरणहरू यार्डमा लिएर थन्काउन थालेका छौं भन्दै उनले बताएका छन् र उनले सरकारले सबै बिल भुक्तानी नगरेसम्म काम अगाडि बढाउन नसक्ने बताए। गायक योगेश्वर अमात्यको जग्गा कागजात कृत्य गरेको प्रकरणमा विशेष अदालतले 8 जना प्रतिवादीलाई कैद सजाय सुनाएको छ। विशेष अदालतका न्यायाधीशहरू खुशी प्रसाद थारू, तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजालसले सजाय निर्धारण गरेको भने सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 2080 असार 21 गते अदालतमा मुद्दा दर्ता भएको थियो। उक्त मुद्दामा अदालतले गत असार 23 गते कसुर ठहर गरेको थियो भने त्यही कसुरमा इजालसले आइतबार सजाय निर्धारण समेत गरेको हो। मुक्तिनाथ गौतम र यशकुमार महर्जनलाई 2-2 वर्ष कैद सजाय निर्धारण गरेको छ भने बिल्वा भूमि वन प्रणालीका नक्कली प्रतिनिधि रेशम बहादुर सिलवाल र मेरलाइन इन्टरप्राइजेसका उपेन्द्रराज साकेलाई 4-4 वर्ष कैद सजाय सुनाएको छ। मेरलाइन इन्टरप्राइजेस सहित अन्य 4 जनालाई 7 करोड 60 लाख रुपियाँ जरिवाना पनि उक्त इजालसले सुनाएको छ भने त्यसैगरी रामप्रसाद अधिकारी, ईश्वर पोखरेल, शोभा साके र कुशल प्रधानलाई प्रति व्यक्ति 1 वर्ष सजाय र 3 करोड 80 लाख रुपियाँ जरिवाना सुनाएको छ। यस कसुरमा कुल बिगो 19 करोड माग गरिएको छ। बाह्रमा रहेको 12 बिघा जग्गाको कृत्य कागजात बनाएर 19 करोड रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले 2078 कार्तिकमा 4 जनालाई पक्राउ गरेको थियो भने त्यसमा संलग्न भई फरार रहेका 2 जनालाई गत जेठ 32 गते सीआईबीले पक्राउ गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले ठूलो तामझाम आश्वासन र प्रतिबद्धता व्यक्त गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रले गठबन्धनलाई 4 महिनामा नै विस्थापित गर्दै कंग्रेस एमाले नयाँ गठबन्धन निर्माण गर्नुले गणतन्त्रको असफलतालाई फेरि एकपटक प्रमाणित गरेको बताएका छन्। आज राप्रपा नेपाल काठमाडौँ जिल्ला समितिले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले नेपाली राजनीतिमा विद्यमान सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धा, भ्रष्ट प्रवृत्ति र अस्थिरता पुनः उजागर भएको समेत टिप्पणी गरेका छन् भने नयाँ सत्ता गठबन्धन कुनै सिद्धान्त, नीति र जनादेशको आधारमा नबनेको भन्दै थापाले भने यो नितान्त सत्ता स्वार्थ र भ्रष्टाचारको कारबाहीबाट जोगिने रणनीतिको परिणाम मात्र भएको बताएका छन्। संसदका दुई ठूला दल मिलेर सरकार बनाउनु आफैमा विडम्बनापूर्ण भएको भन्दै थापाले यो संसदीय मूल्य र मान्यता विपरीतको कार्य भएको समेत बताएका छन्। संविधान संशोधनको निम्ति नयाँ गठबन्धन बनाउनु परेको अमूर्त तर्क केवल सत्ता आरोहणलाई पुष्टि गर्ने निर्थक बहाना मात्र भएको भन्दै थापाले नेपाली कंग्रेस वा एमाले दुवैले आजसम्म आफ्नो पार्टी निकायमा संविधान संशोधन वा पुनरावलोकनको बारेमा कुनै छलफल वा निर्णय नगरेको हुँदा यो नक्कली कुरा भएको समेत उनले बताएका छन्। केवल सतही सुधारले देशले भोग्नु परेको संकटको समाधान हुन नसक्ने भन्दै थापाले देशलाई संकटबाट मुक्त तुल्याउने भने संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको विकल्प खोज्ने साहस गर्नुपर्नेमा जोड समेत दिएका छन्। अहिलेको अवस्थामा सतही संविधान संशोधन होइन, धर्मनिरपेक्षता, गणतन्त्र, संघीयताबारे पुनरावलोकन गरी सबै नेपाली अटाउने हिन्दू राष्ट्र सहितको राजनीतिक प्रणाली निर्माण गर्न सर्वपक्षीय सम्मेलन वा ती विषयमा जनमत संग्रहको आवश्यकता रहेको उनको कथन थियो। संविधान संशोधन चर्चाको निशानामा समावेशी र समानुपातिक मान्यता परेको भन्दै धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र यो संविधानको विकृति हो भने समावेशिता र समानुपातिक प्रणाली संविधानको सबैभन्दा सकारात्मक पक्ष भएको समेत थापाले बताएका छन्। 4 महिनामा नै हठात र अप्रत्याशित रूपमा गठबन्धन र सत्ता परिवर्तन भएपछि भ्रष्टाचारले फेरि टाउको उठाउने मौका पाउने भन्दै थापाले नक्कली भुटानी शरणार्थी काण्ड, सुन तस्करी, गिरिबन्धु टी स्टेटको ब्रह्मलुट, ललिता निवास जग्गा कब्जा, टेरामक्स काण्ड लगायतका भ्रष्टाचारका फाइलहरू अब दबाइने र भ्रष्टाचारीलाई उन्मुक्ति दिने आशंका बढेकोमा चिन्ता समेत व्यक्त गरेका छन्। भारतीय उद्योगी मुकेश अम्बानीका कान्छो छोरा अनन्त अम्बानीले लामो समयदेखिकी प्रेमिका राधिका मर्चेन्टसँग शनिबार विवाह गरेका छन्। अन्तर्राष्ट्रिय भिभिआइपी पाहुनासहित करोडौं रुपैयाँ खर्चिएको यो विवाह अहिले चर्चामा आएको छ। विवाहमा राधिका मर्चेन्टले सुनले सजाएको लेहेङ्गा लगाएकी थिइन् भने अनन्त अम्बानीको विवाहको पोसाकको मूल्य 214 करोड भारतीय रुपैयाँ रहेको बताइएको छ। अहिले अनन्त अम्बानीले आफ्ना 25 जना दुलहाको टोलीलाई विदाई दिन 1.67 करोड भारतीय रुपैयाँको लग्जरी घडी उपहार दिएको खबर सार्वजनिक भएको छ। दुलहाको टोलीमा शाहरुख खान, सलमान खान, रणवीर सिंह, वीर पहाडिया, मिजान जाफरी, शिखर पहाडी लगायतका थिए भने सबैलाई अनन्त अम्बानीले एउटा लग्जरी घडी उपहार दिएका थिए। अडेमार्स पिगे ब्रान्डको royal oak perpetual calendar premium वाचको यो सीमित संस्करणको घडी 18 क्यारेट सुनबाट बनेको हुन्छ भने जसको मूल्य 2 लाख डलर अर्थात् 1 करोड 67 लाख भारतीय रुपियाँ पर्छ। दुलहाको टोलीले आफ्नो घडी देखाएको भिडियो पनि सार्वजनिक भएको छ। तपाईहरुले उक्त तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी राख्न चाहे।
पाइल्स के हो, पाइल्स कसरी हुन्छ, पाइल्सको उपचार के को छ, यसका लक्षणहरू के के हुन् र पाइल्ससँगै ठुलो आन्द्राको चेक जाँच गर्न किन भुल्नु हुँदैन त? दर्शक महानुभावहरू, अधिकांशले पाइल्सको समस्या लुकाउने गर्छन्। लामो समयसम्म दिशा रोक्दा पनि पाइल्सको समस्या हुन सक्छ। पाइल्स हुनेलाई दिशा आए जस्तो हुने तर दिशा बस्दा नआउने समस्याले सताउने गर्दछ। यसले गर्दा अन्य जटिल शारीरिक समस्या देखिने हुन्छ। यो समस्या नियन्त्रण गर्न बिहान उठेपछि टोयलेट बस्ने बानीको विकास गर्न जरुरी हुन्छ। पाइल्स, यसको जोखिम र उपचारको विषयमा डाक्टर पवन सिंह भाटसँग हामीले केही कुराकानी गरेका छौँ। उहाँले यसबारेमा सम्पूर्ण जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, सुरुमा जानौँ कि पाइल्स भनेको के हो त? पाइल्स मलद्वारसँग सम्बन्धित रोग हो। मलद्वारभित्रका नसाहरू फुलेका एवं बाङ्गो टिङ्गो भएर दिशा बस्दा मलद्वारबाट रातो सुन्निएको डल्लो आउने समस्यालाई पाइल्स भनिन्छ। पाइल्स हुनुका मुख्य कारणहरू के के हुन् त? हाम्रो मलद्वारमा दिशा बस्दा सजिलो बनाउने एउटा तन्तु हुन्छ। त्यो रगतको नसा र गुदी मिलेर बनेको हुन्छ। त्यही नसा फुलेर डल्लो जस्तो बन्नु पाइल्स हुनुको मुख्य कारण हो। लामो समयसम्म कब्जियत हुने, भारी वजन उठाउने गर्दा त्यो ठाउँमा प्रेसर हुन्छ र फुलेर पाइल्स हुन सक्छ। त्यसैगरी पाइल्स मानिसको खानपान र रहनसँग मात्रै सम्बन्धित छ कि वंशाणुगत प्रभाव पनि हुन्छ त? दर्शक महानुभावहरू, पाइल्स वंशाणुगत कारण हुन्छ भन्ने छैन। खानपान र जीवनशैलीका कारण हुने हो। माछा मासु बढी खाने, कब्जियत भइरहने, समयमा दिशा नबस्ने जस्ता कारणबाट हुने गर्दछ। त्यसमाथि पाइल्स दुई प्रकारका हुन्छन्, भित्री पाइल्स र बाहिरी पाइल्स। कहिलेकाहीँ भित्री र बाहिर पाइल्स मिसिएर पनि आउन सक्छ, जसलाई मिक्स पाइल्स भन्ने गरिन्छ। भित्रबाटै भएर आउने पाइल्स खानपान, जीवनशैली तथा ठुलो आन्द्रामा केही समस्या हुँदा आउने हो भने कहिलेकाहीँ क्यान्सरका कारण पनि पाइल्सको सम्भावना हुन्छ। त्यसैगरी आम मानिसमा एउटा धारणा के छ भने पाइल्स रोग बिग्रेपछि क्यान्सर हुन सक्छ। यो धारणा कतिको सत्य हो? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि जानकारी गराउँ। डाक्टरले भनेअनुसार हामी कहाँ उपचारका लागि धेरैले प्रश्न गर्नुहुन्छ, यो बिग्रेर क्यान्सर हुने त होइन, पहिले नै मलद्वारमा केही समस्या थियो, त्यसमाथि पाइल्स भयो र पाइल्सको उपचार गर्दा गर्दै क्यान्सर देखियो। त्यस्तो अवस्थामा पाइल्सका कारण क्यान्सर भयो भन्ने बिरामीको बुझाइ भयो, त्यो संयोगले पर्न गएको मात्रै हो। पाइल्स बिग्रिएर क्यान्सर हुने होइन। त्यसैगरी पाइल्स हुनबाट बच्न के के गर्नुपर्छ त? खानपानमा ध्यान दिने, कब्जियत हुन नदिने, समयमा बाथरुम जाने, थाइराइड र सुगरका बिरामीहरूले समयमै उपचार गर्नुपर्दछ। दिशा राम्रोसँग नियमित भयो भने प्रारम्भिक पाइल्सलाई निको पार्न सकिन्छ। युवावस्थामा जिम गर्ने, धेरै वजन भएको भारी उचाल्ने अथवा मलद्वारमा प्रेसर पर्ने खालका काम गर्नेहरूमा पाइल्सको समस्या छ भने त्यसलाई रोक्नु पर्यो। यति गर्दा केही हदसम्म पाइल्सको संक्रमणबाट बच्न सकिन्छ। पाइल्सको उपचार कसरी हुन्छ? के सबै किसिमका पाइल्स निदानमा अपरेसन नै गर्न जरुरी हुन्छ त? पाइल्स दुई प्रकारका हुन्छन्, भित्री र बाहिरी। भित्री पाइल्सका पनि चरणहरू हुन्छन्। पहिलो चरण, कसै कसैको दिशामा रगत आउँछ, यो पाइल्सको सुरुवाती लक्षण हुन सक्छ। दोस्रो चरण, दिशामा बस्दा मासु हल्का बाहिर आउने तर पछि आफै जाने, दिशामा रगत आउन पनि सक्छ। तेस्रो चरण, मलद्वारको वरिपरि तीन ठाउँबाट मासुको डल्ला देखिन्छ। दिशा गरेर उठेपछि त्यो मासुका डल्लालाई ठेलेर भित्र पठाउनु पर्छ। चौथो चरण, मासु बाहिर आएपछि घचेटेर भित्र लान कठिन हुन्छ। पहिलो र दोस्रो चरणको पाइल्सलाई खानपान र जीवनशैलीमा ध्यान दियौँ, कब्जियत हुन दिएनौँ र एउटा बाटामा मनतातो पानीमा बिहान बेलुका 10 मिनट जति मलद्वार डुबाएर बस्ने काम 15 दिन जति गरियो भने निको हुन्छ। तर तेस्रो र चौथो चरणमा भने अपरेसन नै गर्नुपर्ने हुन्छ। बाहिरी पाइल्स छ भने औषधि खाएर रोकथाम गर्न सकिन्छ। त्यसैगरी पाइल्स अपरेसनपछि पनि बल्झिरहने, पूर्ण रूपमा निको हुँदैन भन्ने गरिन्छ। अपरेसनपछि पनि बल्झिने समस्या हुन्छ कि हुँदैन त? उपचार भन्नाले यसको निदान हुने होइन। मलद्वारभित्र या बाहिरको मासु फुलेर बनेको डल्लोलाई पाइल्स भनिन्छ। औषधि खाएर होस् या अपरेसन गरेर होस्, डल्लोलाई फाल्ने वा कम गर्ने हो। पाइल्स किन हुन्छ त्यो कारण पत्ता लगाएर त्यसमा नियन्त्रण गर्न सक्यौँ भने बल्झिने सम्भावना कम हुन्छ। त्यसैगरी पाइल्सको उपचारमा वैकल्पिक उपचार पद्धति जस्तै आयुर्वेद, होमियोप्याथीको प्रभाव कस्तो देखिन्छ? पाइल्सको सुरुवाती चरणमा औषधि खाएर कम गर्न सकिन्छ भने चाहे त्यो आयुर्वेदिक होस् या अन्य कुनै उपचार विधि जुनसुकै भए पनि रोगीले खानपानमा कति ध्यान दिन्छ भन्ने विषयले प्रमुख अर्थ राख्छ। त्यसैगरी नेपालमा पाइल्स रोगीको अवस्था कस्तो रहेको छ त? नेपालमा पछिल्लो समय पाइल्स आम समस्या बन्दै गएको छ। माछा मासु, जङ्क फुडको धेरै प्रयोगको असर पाइल्समा देखिएको छ। पाइल्स र यसको हेलचेक्राइबाट निम्तिने क्यान्सर रोगको भयावह बारेमा जनचेतना जगाउन कति जरुरी रहेको छ त? पाइल्स आफैमा क्यान्सरको कारण भने होइन, तर पाइल्स भइसकेपछि बिरामीले मेरो ठुलो आन्द्रामा पनि समस्या छ कि भन्ने कुरा ख्याल गर्न जरुरी छ। बाहिरी देशहरू जस्तै युरोप, अमेरिकातिर 40 वर्ष कटेपछि कोलोनोस्कोपी गर्ने चलन छ। नेपालमा भने धेरैलाई यसबारेमा जानकारी छैन। एन्डोस्कोपी जस्तै कोलोनोस्कोपी एउटा यस्तो प्रशिक्षण प्रक्रिया हो जसको मद्दतले ठुलो आन्द्राको सम्पूर्ण भाग र सानो आन्द्राको अन्तिम भाग जाँच हुने गर्दछ। यति गर्न भने पायल्ससँगै ठुला आन्द्रामा केही समस्या भए समयमै पत्ता लगाउन सकिन्थ्यो। दर्शक महानुभावहरू, अन्तिम सुझावमा डाक्टरले के भनेका छन् त? कसैलाई पाइल्स भएको छ भने पाइल्सलाई मात्रै फोकस गरेर नबस्नुहोला। उमेर कटिसकेको मानिसलाई पाइल्स भएको छ भने कोलोनोस्कोपी गराउनुहोला, जसको माध्यमबाट पछि हुने क्यान्सरबाट बच्न सकिन्छ भन्दै उनले सुझाव समेत दिएका छन्। दर्शक महानुभावहरू, एकदमै धेरै महत्त्वपूर्ण खबर भएकाले तपाईँहरूले आफ्ना आफन्त, दाजुभाइ, दिदीबहिनी र छरछिमेकका सबै व्यक्तिहरूसँग सामाजिक सञ्जाल Facebook, Twitter, Messenger, WhatsApp, Instagram लगायत सम्पूर्ण सामाजिक सञ्जालमा सेयर गर्नुहोला, धेरै व्यक्तिहरूमाझ पुर्याउनुहोला। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।